यो खुलासा गरिदिनुहोस् न सर, तपाईँलाई प्रस्ताव चाहिँ कुन मन्त्रीका लागि आएको थियो एउटा, र सुशीला कार्कीको चाहिँ चयन गर्ने बेलामा कस्ता कस्ता प्रश्नहरू उठेका थिए त्यहाँ, अनि संसद विघटन गर्ने सन्दर्भमा यहाँ जस्ता विज्ञहरूको मत विभाजन हुँदाखेरि केही त मन्थन भएको थियो होला नि, यसबारेमा केही बताइदिनुहोस् न। अनि त्यस सन्दर्भमा त्यहाँ
बालेन्द्र शाहको केही इस्यु छैन। हेर्नुहोस् यहाँ तपाईँलाई म भनिदिन्छु, त्यही त हामी नबुझेर पनि धेरै कमेन्ट गरिरहेका हुन्छौँ। संसद विघटन गर्न प्रधानमन्त्रीले चाहनु भएन, बाहिर कर्फ्यू थियो तपाईँको सेनाको, अनि अब गाडी त्यस बेला सेना बाहेक अरूको चलेकै छैन, एउटै सेनापति थिए, राष्ट्रपति पछाडि उभिएका थिए।
तपाईँ त सेनाकै गाडीमा जानुभयो होला नि। विपिन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्राध्यापक डाक्टर विपिन अधिकारी, जेनजी आन्दोलन पछाडिको शून्यता र एउटा संवैधानिक र कानुनी जटिलताको समय तपाईँको नेतृत्वमा निकास दिइएको कुरा सर्वविदितै छ र त्यस पछाडि मेरो अनुमान व्यक्तिगत विपिन अधिकारी प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने मेरो बुझाइ थियो। भएको चाहिँ के थियो बताइदिनुहोस् न।
त्यस्तो केही होइन, न त जेनजी आन्दोलनको व्यवस्थापनमा मेरो कुनै भूमिका त्यस्तो खाले थियो, न त म कुनै हिसाबले अहिलेको जुन सरकार छ त्यसमा सहभागी हुने वा प्रतिनिधित्व गर्ने भन्ने नै कुनै सोच थियो। त म नितान्त रूपमा एउटा कानुनको शिक्षक मात्र हो र त्यसभन्दा बढी चाहिँ मैले कुनै किसिमको अपेक्षा पनि राख्दिनँ, गर्दा पनि गर्दिनँ, त्यो मेरो विषय पनि होइन। त जेनजी आन्दोलन का कारणले गर्दा जुन एउटा रिक्तता देखिएको थियो शासकीय संरचनामा, हो त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा राष्ट्रपतिले धेरै मान्छेहरूसँग छलफल गर्नुभएको थियो, त्यसमध्ये एउटा म पनि हो। तर त्यो होइन,
नेतृत्व यहाँकै थियो त्यो कानुन संविधान र विधिका सन्दर्भको चाहिँ।
त्यसमा नेतृत्वको कुरा थिएन, त्यसमा केही मान्छेहरूलाई बोलाइएको थियो, मलाई पनि बोलाइएको थियो र अब मेरो कुरो पनि सुन्नुभएको थियो र उहाँका पनि प्रश्नहरू थिए, त त्यति मात्र।
अनि सुशीला कार्की चाहिँ कसरी प्रधानमन्त्री हुनुभयो?
उहाँ कसरी प्रधानमन्त्री हुनुभयो भन्ने कुरो त अब खास राष्ट्रपतिले भन्न सक्नुहुन्छ। त हामीले देख्दाखेरि के देख्छौँ भने एउटा ठुलो रिक्तता थियो कि जुन चाहिँ आगलागी भयो र जसरी तोडफोड भयो, जसरी चाहिँ अपहत्य भयो, यत्र धेरै चाहिँ इनोसेन्ट बालबालिकाहरूको र युवाहरूको, त देश नै चाहिँ हामी त्यो के भने एउटा जुन सन्तुलन शासकीय हुन्छ त्यो नै समाप्त भएको परिस्थितिमा थियो। त अनि निश्चित रूपमा प्रधानमन्त्रीले राजीनामा गर्नुभयो। त प्रधानमन्त्रीलाई राजीनामा गर्नुहोस् भनेर धेरै पक्षले सुझाएको पनि थियो र खास गरी नेपाली सेनाले पनि भनेको थियो। त्यसको कारण कतिले चाहिँ गलत अर्थ लगाए कि सेनाले त्यसो किन भन्ने, सेनाको राजनैतिक रूपमा व्याख्या पनि गरियो। तर सेनाको कुरो त्यो होइन, जुनसुकै मुलुकमा पनि व्यावसायिक सेनाले आफ्नो देशभित्र यदि चाहिँ आफ्नो सैन्य शक्तिको प्रयोग गर्ने हो भने असुरक्षाका जुन राजनैतिक कारणहरू छन् तिनीहरूलाई पहिले हल गर, त्यसपछि त्यसले सकिएन भने अनि हामी चाहिँ मैदानमा उत्रिन्छौँ भन्छ। अनि त्यो चाहिँ चलेको चलन हो। हाम्रो सेना भनेको हामीले सोचे जस्तो होइन, प्रशस्त ट्रेनिङ पाएको, देश विदेश घुमेको, त्यो के भने युएनको चाहिँ मातहतमा त्यो कमान्डमा काम गरेको सेना हो। त उनीहरूलाई चाहिँ व्यावसायिकता भनेको के हो भन्ने थाहा छ। त अब सेनाले सेनालाई परिचालन गर्ने अनि सेनाले चाहिँ सरकार टिकाउनलाई गोली चलाउने भन्ने हुँदैन। जुन अनपपुलर गभर्मेन्ट हुन्छ त्यो बिदा होस् भन्छ सेनाले। अनपपुल्यारिटीका जुन कारणहरू हुन्छन् ती सबै चाहिँ आफसे आफ ती चाहिँ ती सिनबाट आउट हुन् भन्ने हुन्छ। सेनाले त राष्ट्रपतिलाई पनि तपाईँ पनि राजीनामा गर्नुहोस् भनेको थियो भन्ने हल्ला छ। मैले कसैलाई सोधिनँ किनभने एकदम ठाडो प्रश्न हो त्यो। तर यदि भनेको भए पनि त्यो भन्न नहुने कुरा भनेको होइन। त्यस बेलाको परिस्थिति जे थियो, तपाईँ देशका कुनै पनि शक्तिशाली मान्छे शक्ति देखाएर सार्वजनिक रूपमा उभिन सक्ने अवस्था थिएन। उनीहरूको अनुहार देखाएर शान्ति कायम गर्न सकिने अवस्था थिएन। अनि त्यस्तो अवस्थामा सेनाले भन्दछ नि त, हामीले जनतालाई गोली ठोक्न त सक्दैनौँ, कथम कदाचित हामी एक्सनमा गयौँ भने पनि त्यति मात्रै चाहिँ बल प्रयोग होस् जति एब्सोल्युटली नेसेसरी छ। त त्यसका लागि जुन अस्थिरताका कारक तत्त्वहरू छन् उनीहरू चाहिँ बिदा हुनु पर्यो, ताकि जनतालाई लागोस् कि अब किन लडाइँ गर्ने, किन नारा गर्ने, किन जुलुस गर्ने, किन आगजनी गर्ने, किनभने सम्बन्धित मान्छेहरू त सबै पलायन भए, उनीहरू चाहिँ किनार लागिसके। अब त्यो बुझेको सेना हो। त्यसैले त उसले एउटा व्यावसायिक ढङ्गले नै प्रधानमन्त्रीलाई, तपाईँ प्रधानमन्त्रीले अहिले के भन्दै कि पूर्व प्रधानमन्त्री भन्नु पर्यो, उहाँले जसरी टिप्पणी गर्दै हुनुहुन्छ मलाई लाग्छ त्यो व्यावसायिक भएन। त्यो वास्तविकता के हो भने उहाँको सुरक्षाका लागि पनि त्यो गर्नु जरुरी थियो, हाम्रो प्रजातन्त्रको सुरक्षाका लागि पनि जरुरी थियो। र त्यो त के हो भनेदेखि त्यो अवस्थामा सेनाले बुद्धि पुर्याएको हुनाले हाम्रा सबै नेताहरू, हामीले इज्जत गर्ने नेताहरू हामी माझ हुनुहुन्छ।
कम्तीमा त सेनाले शेरबहादुर देउबा जो 5 पटक प्रधानमन्त्री भएका थिए, बालवाला परराष्ट्र मन्त्री आर्जु राणा देउबा पत्नी, उनीमाथिको त्यो साङ्घातिक आक्रमण त अनि त्यसलाई सम्म जोगाउन सकेन सेनाले, अनि त्यसबाट पनि उन्मुक्ति दिने।
हो,
यत्रो सार्वजनिक सम्पत्ति जलाइयो, सिंहदरबार जलाइयो, राष्ट्रपति भवनको जिम्मेवारी एकल नेतृत्व सेनाको थियो, त्यसमा पनि मुख दर्शक
यस्तो हो, हामीले यस्तो छ, सेनाको जुन एउटा इन्स्टिट्युसन छ त्यो त शत्रु राष्ट्र शत्रु पक्षका विरुद्ध चाहिँ सङ्गठित गरिएको हो सेनालाई।
सेना। त्यसो इतिहास स्मरण गरौँ नि त सर, माओवादी जनयुद्ध विरुद्ध चाहिँ एउटा सत्ता त्यस बेला त राजाको सेना भएको बेलाको अवस्था हो, त्यस बेला
होइन, राजाको सेना थिएन। हेर्नुहोस्, मैले मान्दिनँ त्यो माओवादीको कुरा हो। के को राजाको सेना हुन्छ?
त होमिएको हो नि त सेना,
त्यो त नेपालको सेना भनेको त्यही सेना हो जसले यो देश एकीकरण गरेको हो।
होइन? अनि यसपटक चाहिँ किन सेनाले सत्ताको रक्षा गरेन? त्यसपटक त सत्ताको रक्षा गर्नको लागि त 17,000 मर्ने गरिकनको युद्धको समयावधिसम्म त सेना परिचालित थियो,
हो, त्यो त के हो भने आम जनताको सुरक्षाका लागि नै गरेको हो। तपाईँ कुनै पनि शक्तिलाई, तपाईँ माओवादी भनेको देवदूत त होइनन् नि, क्विक सिल्भर हो ग्रिक कथाहरूको, होइन नि।
अनि यो पटक चाहिँ पर्थेन सेनाले जनताको जीवधनको रक्षा, सार्वजनिक सम्पत्तिको सुरक्षा
हो, गर्नु पर्थ्यो त्यो त हो। सेनाले के भनेदेखि पहिलो कुरो त प्रजातन्त्र, सेनाले कम्पिटिङ जुन भ्यालुजहरू छ त्यो त्यसको आधारमा उसले आफूलाई चाहिँ समावेश गर्यो होइन यो प्रक्रियामा। त परिस्थिति त के थियो भने सेना परिचालन गर्नलाई प्रयोग हुने जुन पद्धति थियो त्यो पद्धति प्रयोग हुन सक्ने अवस्था थिएन, किनभने प्रधानमन्त्री नै चाहिँ अब उहाँ लुकेर बस्नुपर्ने स्थिति थियो। अहिले जथाभावी भनेर हुँदैन नि त, हामी सेनालाई उत्तरदायी बनाऊ, तर के का लागि उत्तरदायी भने कि पहिलो दिन जे जति भयो त्यो त सिभिलियन गभर्मेन्टको जिम्मेवारीको कुरो हो, हाम्रो सुरक्षा प्रशासनको जिम्मेवारीको कुरा हो, प्रहरीको जिम्मेवारीको कुरा हो। दोस्रो दिनको घटना अब त्यहाँनिर चाहिँ सेनाको प्रश्न आउँछ। त हाम्रो कानुन अनुसार, पद्धति अनुसार र अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि जुन महत्त्वपूर्ण चाहिँ हाम्रा प्रजातान्त्रिक संरचनाहरू हुन्छन् ती सबैको सेक्युरिटी चाहिँ सेनाले प्रदान गर्दछ होइन, जसलाई हामी पेरिमिटर सेक्युरिटी भन्छौँ। त्यो पेरिमिटर सेक्युरिटी भनेको कि अब हामीले त्यो सेक्युरिटीको जिम्मा दिएपछि अब त्यसलाई सेक्युरिटी गर्नलाई सुरक्षा परिषदको बैठक बस्नु पर्दैन, त्यो चाहिँ सेनाले गर्न सक्थ्यो। अब सेनाले किन गरेन भने उसले गरेको परिस्थितिको मूल्याङ्कनमा उसले पनि त्यो परिस्थिति धान्न सक्दैन भन्ने उसलाई लाग्यो।
किन गरेन?
देशप्रति निष्ठा नभएर होइन। मेरो भनाइ के थियो भने मैले पनि टिप्पणी गरेको छु। यो मेरो चाहिँ एउटा भिडियो त्यो के भने उसमा हालेर, टिकटकमा हालेर त्यो अगाडिको पनि हटाएर पछाडिको पनि हटाएर मारसँगले लाखौँपल्ट घुमाए मान्छेले। त्यो के हो भने सेनालाई आरोप लागेको। सेनाप्रति प्रश्न के हो भने कि सेनाले बल प्रयोग गर्ने भनेको बन्दुकै चलाएर त्यो लेथल वेपन चलाएर मान्छे मार्ने भन्ने मात्र होइन नि त। सेनाले मार्च मात्र गरिदिँदा तपाईँ पञ्चायती व्यवस्थामा जन्मेको भए थाहा पाउनुहुन्थ्यो। पञ्चायती व्यवस्थामा यो सेनाहरू मर्निङ वाकमा बिहान बिहान चाहिँ सेनाका टुकडीहरू बन्दुक बोकेको दगुराइन्थ्यो सहर सहरमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा। त्यो उनीहरूले केही पनि गर्दैनथे, एक्सर्साइज गरेको जस्तो, आर्मीको चाहिँ ट्रेनिङ लिएको जस्तो लाग्दथ्यो। तर मान्छेलाई के एउटा फिलिङ दिइन्थ्यो भने कि सेनाको सुरक्षा चारैतिर छ भनेर। अब हामी कहाँ त लापत्ता, त्यो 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 एउटा दृष्टिकोण भएको न नेतृत्व छ न प्रशासन छ। अहिले त सबै ढुङ्गा मुढाको भरमा चल्दछ र नजान्ने मान्छेहरू जान्ने भएर बसेको परिस्थिति छ। त्यसबेला सेनाले चाहिँ सामान्य रूपमा जस्तो सिंहदरबारमै आगजनी हुँदा सेनाले ठिटा तिमीहरू बाहिर निस्कन्छौ कि हामीहरू घेरबेर गरौँ मात्र भनेको भए पनि त्यसको असर पोजिटिभ हुन सक्दथ्यो। त्यो चाहिँ सेनाले प्रयास गरेन। सेनाले त्यो एउटा शक्तिको स्वरूपको रूपमा मार्च पनि गरेन, ऊ निस्किँदा पनि निस्किएन।
ओली सरकारप्रति सेना पनि रुष्ट रहेछ,
उसले अनि सेना होइन दुष्ट होइन, रुष्ट होइन, इनएफिसियन्सी के भयो भने त्यो यति चाँडो र यति हतार पतार लतार गरेर यो एक्सनहरू चाहिँ डेभलप भए कि सेनाले आफ्नो दृष्टिकोण बनाउन सकेन र उसलाई एउटा आत्मबल दिने हामीसँग सरकार थिएन, राष्ट्रपति पनि हुनुहुन्थेन।
रुष्ट रुष्ट।
अनि राष्ट्रपतिको आफ्नै चाहिँ कतिपय विषयहरूमा विवाद छ। तपाईँ के हुन्छ भने सेना शून्यतामा सेनालाई कसरी परिचालन गर्नुहुन्छ त? मैले सेनालाई कमेन्ट गर्न सक्छु, भविष्यमा यस्तो केस फेरि पनि आउन सक्दछ, तयार हुनु पर्यो नि। त्यसका लागि चाहिँ हरेक कुरो तयार गरेर राख्नु पर्यो। हाम्रो सेनाको हाम्रो देशमा चाहिँ आन्तरिक उद्देश्यले पनि धेरै ठुलो तपाईँ आवश्यकता भविष्यमा पनि भइरहेको छ। त्यसो हुनाले त आज मात्र होइन, माओवादी यो व्यवस्थापन हुने बित्तिकै यहाँ त केही मान्छेहरू लागि परेका थिए सेनालाई 25,000 30,000 को सङ्ख्यामा झार्नुपर्छ भनेर। त्यसबेला
आखिर 1 लाखले पनि त केही त परिणाम दिएन
हो नि, तपाईँलाई लाग्दछ त्यस्तो? तपाईँ त आम मान्छेको भाषा बोल्दै हुनुहुन्छ, मलाई त्यस्तो लाग्दैन।
होइन?
यो सेनालाई ब्यारेकभित्र थुन्नुहोस् अनि हेर्नुहोस् तपाईँको स्वतन्त्रता कहाँ पुग्दछ, तपाईँको ज्यानको ठेक्का कसले लिन्छ, तपाईँको घरको सुरक्षा कसले गर्छ। त्यही सेना हो। त्यो बाहेक अहिले नेपालमा कुनै शक्ति छैन, कुनै शक्ति छैन।
भनेपछि सेनाले तत्कालीन परिस्थितिको सही मूल्याङ्कन गरेर सही निर्णय अन्तर्गत यी भूमिकाहरू निर्वाह गर्यो
नेपाल हो, उसको दृष्टिकोण के छ भने अब सेनाले भनी पनि सकेको छ, हेर्नुहोस् बयान पनि दिइरहेको छ, हामी संविधानको डिफेन्डर हौँ, हामी प्रजातन्त्रको डिफेन्डर हौँ र आम जनताको एउटा जुन राजनीतिक हितमा जे हुन्छ हामीले पनि त्यही गरेको हो र त्यो गर्नु जरुरी थियो, होइन भने धेरै हताहत हुन्थे। तपाईँ त्यही सेना परिचालन गरेको हुनाले तपाईँ रुवान्डामा त्यत्र लाखौँ लाख मान्छेको हताहत भयो, गृहयुद्ध भयो। सेना आन्तरिक विषयवस्तुमा प्रयोग गरिँदैन सामान्य रूपमा, त्यही हो अक्सर।
अक्सर। सर यहाँले
तर क्यालकुलेटेड प्रयोग हुन सक्दछ। तर तपाईँलाई जुन लाग्दछ नि नेपालमा अहिले पनि ट्राफिक प्रहरी जुन उभिएको छ, के छ, कसको बलमा उभिएको छ? यी प्रहरीहरू घुमफिर गरिरहेको छन्। तपाईँलाई लाग्दछ प्रहरीले एज अ फोर्स आफूलाई डिफेन्ड गर्न सक्छ? त सबै या यी हाम्रा जुन नेतृत्व पङ्क्ति छन् के उनीहरूको जीवजानको चाहिँ ग्यारेन्टी कसले गरेको छ? त सिभिल पुलिसले गरेको छ, सेनाले नै गरेको हो। र के बुझ्नुहोस् भने सेना त्यही 1 लाख चान्चुनको सेना नेपालको आजको आइडेन्टिटी, यसको नाउँ, यसको भविष्य सबैसँग सम्बन्धित छ। मैले त बाँकीलाई काउन्ट पनि गर्दिनँ, तर बाँकीलाई यो राजनैतिक शक्तिहरू के हुन् हेर्नुहोस्, आज देश जलेको छ, अहिले पनि आफआफ्नो झगडा गरिरहेको छन्।
सर, यहाँले बाँकीलाई भनेको
प्रजातन्त्र भनेको केही मूल्य मान्यता हो नि त।
अनि अहिले यत्रो रवि लामिछाने, बालेन्द्र शाह लगायतकाहरूको चाहिँ नि बैठक बस्यो हिजो रातभरि। अझ अहिलेका चाहिँ मन्त्री समेत रहेका कुलमान घिसिङ समेत मिलेर चाहिँ गठबन्धनमा चुनावमा जाने भन्ने कुराहरू आएको छ र पुराना रूढिवादी शक्तिहरूलाई परास्त गर्ने भन्ने छ नि।
मैले पार्टीहरूको कुरा गरेँ, जस्तो भनौँ हामी कहाँ हामीले विवाद प्रशस्त गर्न सकौँला, तर त्यो 76 जना 77 जना बालबालिका र युवाहरू मारिएका हुन् नि त, कोल्ड ब्लडेड मर्डर होइन
यही भाषा सुशीला कार्कीले बोल्नुहुन्थ्यो र छानबिन समितिले उहाँलाई स्थान हक पनि तोक्यो, गिरफ्तारका कुराहरू पनि आइरहेको छ।
त? हो हो, तर
यो हो के सर?
होइन, त्यही त हाम्रो कुरो। तपाईँले गिरफ्तार गर्नु पर्दैन, कारबाही मसिनोसँग गर्नुहोस्, प्रमाणको सङ्कलन गर्नुहोस्, चेन अफ कमान्डलाई इस्टाब्लिस गर्नुहोस्। हाम्रो देशमा अपराध कायम गर्नलाई त्यो अपराधको चाहिँ जुन एलिमेन्ट्स अफ क्राइम हुन्छ सबै इस्टाब्लिस गर्नुपर्छ। व्यावसायिक मान्छेहरू प्रयोग गर्नुहोस्, सरकारी मान्छे पुग्दैन भने बाहिरबाट चाहिँ कन्सल्टेन्टहरू राख्नुहोस्, अरू बाहिरका लयरहरू र रिटायर्ड चाहिँ प्रोसिक्युटरहरू राख्नुहोस् र केसको यो रूपमा तयार गर्नुहोस् कि जुन दिन तपाईँले केस फाइल गर्नुहुन्छ अदालतका लागि अर्को विकल्प नहोस्, अनि न्यायिक प्रक्रियाले सोलिड एउटा फाउन्डेसन पाउँछ। त हामी त्यो कुरो गरिरहेको छौँ पक्रिने। तपाईँलाई के लाग्छ केपी ओली यो देश छोडेर भाग्नुहुन्छ? कहाँ भाग्नुहुन्छ? र आजको जमानामा भागेर भाग्न सकिन्छ? भाग्न सकिँदैन नि त। यो त के हो भने
बङ्गलादेशकी प्रधानमन्त्री त भागेरै उ गरिन्, अफगानिस्तानका राष्ट्रपति भागेरै गए, अब रेजा पहलवी इरानका राजा भागेरै गए।
हो, हेर्नुहोस्, म अब सुन्नुहोस्, मैले भन्छु, मलाई लाग्दछ उहाँको अब के भनेदेखि जुन बङ्गलादेशको प्रधानमन्त्रीको सम्बन्धमा मैले टिप्पणी नगर्दा राम्रो। मैले यति भन्छु कि केपी ओलीले चाहिँ जति काम कारबाहीहरू गर्नुभएको छ त्यो काम कारबाही चाहिँ नेपालकै हितमा गरेको हो जस्तो लाग्छ। अब उहाँका आफ्ना टीका टिप्पणी गर्नुपर्ने आन्तरिक हाम्रो गभर्नेन्सका इस्यु छन्, अस्तिको चाहिँ जुन कार्नेज छ त्यसका इस्युहरू छन्, तर उहाँ विदेशीको एजेन्ट होइन। अब उहाँलाई कसैले यसले मेरो एजेन्सी चलाएको थियो भनेर काखमा राख्दैन। म यति मात्र टिप्पणी गरौँ।
त्यो चाहिँ सत्य हो।
हो, त्यो त सत्य नै हो, मैले देखेको त्यही नै हो। त अब अनि
उनको घरेलु विषय सन्दर्भमा जति आलोचना छन् त्यो एकातिर छोडिदिउँ र बाह्य शक्तिहरूको नजरमा चाहिँ उनी घेराबन्दी र एउटा तारो चाहिँ बनेका छन्।
होइन, कसैले किन शरण दिन्छ?
केपी शर्मा ओली
शरण दिने कारण के हो त? शरण भनेको त्यो इन्टरनेसनल डिप्लोमेसीमा धेरै परिचित, धेरै मिसयुज भएको शब्द हो, होइन? शरणको कुरालाई जस्तै दलाई लामालाई भारतले शरण दिएको छ, हो त।
इन्डियाले अमेरिकाको फन्डिङ छ
अब त्यही हो, हामीले त्यति साह्रो भन्नु पर्दैन। यति भनौँ, यदि चीनसँगको चाहिँ रिलेसनलाई व्यवस्थापन गर्न आवश्यक नभएको भए दलाई लामालाई उहिले चाहिँ बिदा गरिसक्ने थिए, हो कि होइन? त त्यो भारतले दलाई लामालाई आफ्ना लागि प्रयोग गरेको छ। त त्यसै गरी हरेक तपाईँ जुन शरण लिने र दिने हुन्छ, यो सबै अब बुद्धको जमाना छैन। हेर्नुहोस्, त्यो जङ्गबहादुरले चाहिँ त्यो भारतीय के भनेदेखि उसलाई शरण दिए जस्तो जमाना छ अहिले? अहिले छैन त।
भनेपछि ओलीलाई शरण दिएर त्यो शरण दिने देशले ओली मार्फत कुनै केही लाभ लिने अवस्था छैन।
होइन, उहाँलाई किन चाइनाले शरण दिन्छ, किन इन्डियाले दिन्छ? र पहिलो कुरो त यत्रो पार्टी देखिहाल्नुभयो कि केपी ओली कमजोर मान्छे भएको भए यत्रो आन्तरिक प्रतिस्पर्धामा जित्नुहुन्थ्यो त। त तपाईँले पार्टीका मान्छे अन्धा भए भन्न सक्नुहुन्छ, तर जितेको त भोट हालेरै हो नि, प्रोसेस त डेमोक्रेटिक नै हो।
त्यो त सत्य हो
एकजना मान्छे भेटाउनु भयो जसले भन्नुहोस् कि केपी ओलीले रिगिङ गर्नुभयो भनेर, पैसा बाँड्नुभयो भनेर भनेको सुन्नुभयो?
सर। अघि आर्मीसँगको सन्दर्भमा राष्ट्रपतिको पनि आलोचनाका कुराहरू छन् भन्नुभएको थियो, त्यो भनेको के हो सर?
होइन। अब राष्ट्रपतिको मैले भनेको हाम्रो राष्ट्रपति के हो भने राजनीति गरेर गएको मान्छे हो, मन्त्री पनि हुनुहुन्थ्यो, अपोजिसनमा पनि बस्नुभयो, पार्टीको लिडरसिप पनि लिनुभयो। त उहाँले एउटा पार्टिसन पोलिटिक्समा उहाँको सहभागिता त पहिल्यैदेखि थियो नि त। राष्ट्रपति भएपछि नै पनि कतिपय निर्णयहरू जस्तो त्यो नागरिकताको विधेयक होइन, त्यो वासअप पिरियड गइसके पनि उहाँले त्यसलाई प्रमाणीकरण गर्नुभयो होइन, जुन जसको प्रमाणीकरण द्वितीय राष्ट्रपतिले गर्नुपर्थ्यो तृतीय राष्ट्रपतिले गर्नुभयो एउटा डेड विधेयकलाई। अब कुन अदालतमा मुद्दा चलाउने राष्ट्रपति विरुद्ध? तपाईँ आखिर उठाउन सकिन्छ नि, उठाए नि।
प्रश्न त उठाउन सकिन्छ नि,
अब मैले त भनेको छु, अब सबैले नारा होइन, राष्ट्रपतिले एक्सप्लेन पनि गर्नुभएको छ मलाई, यसमा मेरो व्यक्तिगत चाहिँ कमिटमेन्ट पनि थियो, यो देशको इस्यु पनि थियो भनेर भन्नुभयो उहाँले।
राष्ट्रपतिसँगै भेटमै उठाउनु भयो, बताइदिनुहोस् न
मैले भने अब होइन, म त के हो भने कानुनको मान्छे हो, मैले कानुन जे हो त्यति कमेन्ट गरेको।
उहाँले के भन्नुभएको थियो।
अब होइन, अब हेर्नुहोस्, विश्वासघात गर्नु हुँदैन। यो के हो भने
अनि त्यति पनि विश्वासघात होइन, सामान्यतया नेपाली जनतालाई न्याय गरिदिउँ न।
होइन, न्याय त्यही हो, अब त्यसको आवश्यकता थियो भन्ने कुरो। तर
घेराबन्दी
अब ती शब्दहरूको मलाई लाग्दछ प्रयोग भएन पनि, मैले त्यस्तो भाषा बोल्दा पनि बोल्दिनँ। तर मेरो कुरो धेरै स्पष्ट थियो कि जुन सदनको विधेयक हो त्यो सदन अब विघटन भइसकेपछि होइन, संसद विघटन भइसकेपछि, संसद नै भनिन्छ, विघटन भइसकेपछि अब त्यहाँ भएका सबै कुरा समाप्त हुन्छन्। अधिवेशनको अन्त भएको हो भने पुरानो अधिवेशनका विधेयकहरू नयाँ अधिवेशनमा जान्छन्, त्यो नियमित प्रक्रियामा चाहिँ तपाईँ समितिहरूमा पनि छलफल हुन्छ, त्यसका बारेमा 5 वर्षभित्र टुङ्गो लाउन सकिन्छ। तर अब प्रतिनिधि सभा विघटन भइसकेपछि अब एभ्रिथिङ इन के अरे प्रतिनिधि सभा is dead, अब it has no effect. त त्यो कुरो अब संसदीय पद्धति त्यही नै हो। अब संविधानमा कहाँ लेखेको छ भनेर भन्नुभयो भने अब पूर्वमा सबै कुरो लेखेको हुँदैन। हेर्नुहोस्, त्यो त
विद्यादेवीले रोकेर राखेको विधेयकलाई नयाँ रामचन्द्रले अगाडि बढाइदिनु भयो।
हो उहाँले गर्नु भएन नि त।
फेरि अब त्यस्तै कुरा पनि थियो नि उसको प्रधान न्यायाधीशको सन्दर्भमा, महाभियोगको प्रक्रिया अघिल्लो संसदले थालेको थियो, अनि पछिल्लो संसदले त्यसलाई ग्रहण नगरेको भनेर फुकुवा गरेको विषय पनि त्यहाँ चाहिँ फेरि फुकुवा भयो, अगाडि बढाइएन।
तपाईँले
यो नागरिकताको सन्दर्भमा चाहिँ फेरि अगाडि बढाइयो, अलिकति नमिल्दो
हो त्यही भनेको यो त्यो एउटा होइन, एउटा मैले एउटा इक्जाम्पल दिएको त। अनि के हुन्छ भने हामी यही ओखती दबाई दारू सम्बन्धी कुराहरू छन् होइन, त्यसमा पनि कति टीका टिप्पणीहरू भए। अनि के भनेदेखि यो अब एउटा त नेपाली समाज कति चाहिँ प्रत्युत्पादक एउटा सोचाइ भइसकेको छ भने यो नेपाली सामान्य स्तर अब कस्तो भइसक्यो भने प्रधानमन्त्रीले पनि फिटी फिटी चप्पल लाएरै सिंहदरबार जाउन् भन्ने सोचाइ राख्दछन्। त्यस्ता लाखौँ लाख मान्छेहरू त्यस्ता छन्।
जनमानसले।
मतलब मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, प्रधानमन्त्री हेलिकप्टर चढेरै हिँड्नुहोस्, राष्ट्रपतिले पनि कुनै पनि देशको राष्ट्रपतिले पाउने सेवा सुविधा पाउनुहोस्, उहाँको इज्जत होस्, उहाँले आफ्नो काम गर्नलाई पर्याप्त वातावरण पाउनुहोस्, डेलिभर गर्नु पर्यो। बुझ्नुभयो त? डेलिभर गर्ने भनेको के हो भने हामीले चाहिँ जुन राज्य सत्ता छ त्यसलाई बलियो बनाउनु पर्यो, त्यसलाई चाहिँ जवाबदेही बनाउनु पर्यो र जुन एउटा हाम्रो पद्धति एउटा घोषित रूपमा संविधानमा उल्लेख गरिएको छ त्यसको अनुसरण हुनु पर्यो। अनि त्यसका लागि उहाँले पनि काम गर्नु पर्यो। त्यसैले त संविधानको संरक्षक बनेको। अहिले पनि त जब सबै कुरो अब राज्यविहीनताको स्थिति आयो, राष्ट्रपतिले अब अवैधानिक नै सही तर शासन र शक्ति शून्यतामा कहिले पनि हुँदैन। तपाईँ चाहिन्छ चाहिन्छ, तपाईँ काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। राष्ट्रपतिले एउटा सिम्पल चाहिँ लजिकमा उहाँले तुरन्त सरकार निर्माण गर्नुभयो, शान्ति सुरक्षा गर्नुभयो, सेनालाई बिदा गर्नुभयो, हैन, अनि निर्वाचनको घोषणा गराउनुभयो नयाँ प्रधानमन्त्री मार्फत। र के भनेदेखि अब यो चाहिँ के हो भने अहिलेको परिस्थितिको निर्माण हो, हामी चाँडै संवैधानिक सत्तामा फर्किन्छौँ भन्ने पनि आश्वासन दिनुभयो। अब गर्ने भनेको त्यही नै थियो। तर
संवैधानिक सत्तामा भनेको निर्वाचन मार्फत कि संसद पुनर्स्थापना मार्फत?
निर्वाचन मार्फत अब पुनर्स्थापनाको कुरो त अदालतको तपाईँको हातमा छ, हैन। अदालतले अब अदालतलाई प्रभावित गर्ने गरी हस्ताक्षर बुझाउने, अदालत अगाडि गएर चाहिँ जिन्दाबाद मुर्दाबाद गर्ने, अनि अदालतलाई तर्साउने गरी चाहिँ लेखापढी गर्ने, अब त्यस्तो काम कुनै पनि राजनैतिक दलले गर्नु हुँदैन। र राष्ट्रपतिले पनि त्यो के हो भने यी राजनैतिक नेताहरूको भनाइमा लागेर कहिले संसद विघटन गर्ने, कहिले त्यसलाई फेरि ब्यौताउने, त्यो चटकीको काम गर्नु हुँदैन। यो शासकीय यो अङ्गहरूले एकपल्ट काम गरिसकेपछि अब त्यसको वैधानिकतामा निर्णय गर्ने भनेको अड्डा अदालतले हो। मार्का पर्ने पक्ष अदालत पुगिसकेको छ, अब अदालतले त्यसमा जे निर्णय गर्छ त्यसका लागि यो देश तयार हुनुपर्छ। अहिलेसम्म निर्णय गर्दैन तहिलेसम्म त्यो अदालतको विचाराधीन छ। निर्वाचनको तयारी गर्ने हो र निर्वाचनको ग्यारेन्टी राष्ट्रपतिले गर्नुपर्छ, प्रधानमन्त्रीले गरिराख्नु भएको छ, निर्वाचन आयोगले त्यसलाई चाहिँ आफ्नो एजेन्डा बनाइसक्यो। अब केटाकेटी जस्तो अब हस्ताक्षर, निर्वाचनबाट कोही प्रजातन्त्रवादी भाग्छ? निर्वाचन ल अवैधानिक नै हो। अनि आफूलाई यत्रो देशमा परिवर्तन भएको छ, हताहत भएका छन्, मान्छेले अन्याय खपेका छन्, रक्तपात भएको छ, म त्यसका लागि सुकिलो मान्छे हुँ, म चाहिँ मलाई भोट देऊ भनेर माग्न नजाने भोट, जहिले पनि विरासत खाने।
हो नि त। हुन त अदालतले त्यस हिसाबले लिँदैन होला, तथापि आरोप लाग्ने गरेको आशंका गर्ने गरिन्छ। सडकको भिडलाई हेरेर पनि अदालतले फैसला गर्छ भन्ने विगतका केही फैसलाहरूलाई लिएर आलोचना गरिन्थ्यो र रवि लामिछानेको सन्दर्भमा पनि त्यही भएको भन ठानिन्छ। र पछिल्लो समय काङ्ग्रेस के अरे एमाले सँगसँगै काङ्ग्रेस पनि गएर चाहिँ संसद पुनर्स्थापनाको पक्षमा निवेदन दिइसके पछाडि अब अदालतलाई चाहिँ संविधान र कानुन विधि व्यवस्थाका आधारमा फैसला गर्नलाई बल पुग्यो र यसर्थ अब संविधान पुनर्स्थापना के अरे संसद पुनर्स्थापना हुन्छ भन्ने विवेचना गरिन्छ। तपाईँ त संविधानको विज्ञ पनि, संविधानविद,
यस्तो छ, म अदालतले सर्वोच्च अदालतले वैधानिकताको परीक्षण गर्न सक्छ, तर अदालतलाई म गाइड गर्न चाहन्न। त्यो देशलाई कुनै जोखिम छैन अहिले।
सत्य जे हो त्यही फैसला गर्न सक्छ।
निर्वाचन भएको छ, के अरे निर्वाचनको घोषणा भएको छ, तयारी भइरहेको छ र निर्वाचनका लागि शान्ति सुरक्षा र एउटा उचित वातावरणको निर्माण सबैको दायित्व हो। केवल राष्ट्रपतिले मात्र गरेर हुने कुरो होइन त्यो। अब त हामीले चाहिँ आफ्नो बोली वचन, हाम्रो व्यवहार दृष्टिकोण र सार्वजनिक रूपमा जुन एउटा पोख्ने एउटा हाम्रा आफ्ना चाहिँ टीका टिप्पणीहरू छन् हो, त्यसबारेमा संयमित हुनुपर्दछ र अदालतका सम्बन्धमा पनि अदालतलाई आड भरोस र विश्वास दिनुपर्दछ कि अदालतको निर्णय कार्यान्वयन हुनेछ, हामी तर निर्वाचनका लागि तयार छौँ। यो के हो भने यो भर्सक हाउस पुनरुत्थान भएदेखि निर्वाचनै लड्नुपर्ने थिएन भन्ने आधारमा चाहिँ यो आफ्नो लजिक डेभलप गरेर हुँदैन भनेको। तपाईलाई आम मान्छेलाई प्रजातन्त्रका बारेमा वैधताको विश्वास दिलाउनुपर्छ। त्यो वैधताको विश्वास तपाईले लिगालिटीले दिन सक्दैन, त्यसलाई कन्स्टिट्युसनालिटीले मात्र दिन सक्दैन।
सर, अब
त्यसको वैधता दिलाउने भनेको फ्रेस म्यान्डेटले हो। हाम्रो संविधानमा फ्रेस म्यान्डेट लिन सक्ने प्रधानमन्त्रीको जुन अधिकार छ त्यसलाई अवरुद्ध गरियो। त्यस्तो गर्नु हुँदैन भनेर भन्ने मान्छेहरू हामीहरू नै थियौँ, तर गरियो। किनभने
प्रधानमन्त्रीको भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको
संसदीय प्रणालीमा संसदको नेता भनेको प्रधानमन्त्री हो।
र प्रधानमन्त्री र संसदका बीचको जुन सम्बन्ध हुन्छ त्यो प्रतिस्पर्धात्मक सम्बन्ध हुन्छ सधैँ।
सधैँ,
त एउटा अर्काको अन्डरमा होइन हो, त एउटाले अर्कासँग प्रतिस्पर्धा गर्दछ।
र परिपूरक पनि
त्यसैले मैले भन्छु,
कमजोरी एक अर्काको औल्याउँछ।
बुझाउनका लागि मैले भन्छु कि गाई देख्यो भने जोगी तर्सिन्छ, जोगी देख्यो भने गाई तर्सिन्छ, तर गाई दुहुन जानुहुन्छ भने जोगीले पनि लुगै फेरेर जानुपर्छ, होइन? र गाईले पनि अनि त्यस अनुसारको उसलाई सुविधा दिन्छ। त त्यो एउटा ब्यालेन्स्ड सिचुएसनको निर्माण एउटा कमजोर प्रधानमन्त्रीबाट हुन सक्दैन। हामीले प्रधानमन्त्रीलाई स्वरूप चाहिँ अहिले पनि चाहिँ बाघकै छ, तर बिरालो बनाइदियौँ, किनभने उसको जुन पावर थियो त्यो पावर चाहिँ खोस्यौँ, त्यो हाउस विघटन गर्ने पावर। त
तपाईँ संसद विघटनको पक्षमा हुनुहुन्थेन
म छु नि त, म त जहिले पनि तपाईँले कुरा बुझिराख्नु भएको छैन। तपाईँले के कुरा बुझिराख्नु भएको छैन भने संविधानमा प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गर्ने अधिकारलाई कायम राख्नु पर्थ्यो, त्यो हटाइयो। अब हटाइसकेपछि अब चाहिँ प्रधानमन्त्रीले विघटन गर्न पाउनुपर्छ भन्न पाइयो त? त्यो दुई जिब्रे कुरा अरूले गर्छन्, मैले गर्दिनँ।
सर? तपाईँ अरूले संविधानलाई कानुनलाई तर्कका हिसाबले राजनीतिक मसला बनाउँछन्, तर तपाईँ संविधान कानुनलाई एउटा विधिशास्त्रीय विज्ञानका हिसाबले तपाईँ व्याख्या गर्नुहुन्छ। तपाईँको ढुलमुले नीति पनि छैन, प्रष्ट बोल्नुहुन्छ, यसर्थ कसैले मन पराउलान् नमन पराउलान्। तर नेपाली समाज अहिले पछिल्लो समय विज्ञ र विज्ञता भन्दा पनि सञ्जालमा उग्र अभिव्यक्ति दिनेलाई रुचाउनेहरूको यो परिस्थितिमा तपाईँसँग मैले सत्य जवाफ लिन खोजेँ। जुन परिस्थितिमा सुशीला कार्की सरकार निर्माण भयो, जुन असन्तुष्टिलाई उनले सम्बोधन गर्छिन् भन्ने अपेक्षा थियो र त्यही वरिपरिबाट मन्त्रीहरू छनौट पनि भए, विभिन्न व्यक्तिहरूले नियुक्ति पनि खाइरहेका छन्, राजनीतिक नियुक्ति पनि, तथापि किन यो सरकार आलोचनाको घेरामै रह्यो?
नेपाल यस्तो छ, होइन, यस्तो छ।
संवैधानिक प्रश्न पनि किन उठिरहेको छ? के हो कारण?
अब मैले भने यो हाउस रिस्टोरेसनको कुरो राष्ट्रपतिलाई दबाब दिएर अनि हाउसलाई पुनरुत्थान गर्ने भनेको कुरो त्यो संवैधानिक रूपमा त्रुटिपूर्ण छ। त्यो गर्नेलाई चाहिँ के भनेदेखि प्रश्न गर्नुपर्छ हामीले। तर अब सरकार भनेको त अहिले हामीसँग संसद छैन, होइन? संसद नहुँदाखेरि जुन अवस्थामा संसद छैन अर्थात् प्रतिनिधि सभा छैन, त्यस अवस्थामा सरकारलाई कार्यवाहक भनिन्छ, काम चलाउ भनिन्छ, होइन? त अहिलेको सरकार त्यो त्यस्तो कार्यवाहक सरकार हो।
काम चलाऊ भनेको चाहिँ कतिसम्म चलाऊ हो?
त यो त अब 6 महिनाभित्र निर्वाचन गराएर बिदा हुने, त कतिसम्म भने सबै गरिरहेका काम, नियमित कामहरूलाई निरन्तरता दिने र चाहिँ त्यस्ता सबै कामहरू गर्ने जो गर्नै पर्ने प्रकृतिका छन् र ठुला र दीर्घकालीन जुन निर्णयहरू हुन्छन् त्यो निर्वाचित सरकारका लागि छोड्ने, परराष्ट्र सम्बन्धमा हात नहाल्ने र अनि आन्तरिक जुन शान्ति सुरक्षादेखि व्यवस्थापनका कुराहरू छन् त्यसमा प्रभावकारिता चाहिँ दिने।
होइन त उसका कामका प्रकृतिहरू चाहिँ
अब सरकारले गर्ने भनेको त्यही नै हो। त ल्याउन सकिन्छ, ल्याउन सकिन्छ, सक्छ, मजाले सक्छ, मजाले सक्छ।
अध्यादेश र नियमावलीका सन्दर्भमा यो काम चलाउले सक्छ?
अहिलेको सरकारले के छ भने सुशासन, भ्रष्टाचार नियन्त्रण, कानुनको शासनलाई चाहिँ स्थापित गर्ने यसको चाहिँ के भन्दाखेरि कर्तव्य पनि हो। किन त्यही नभएर धेरै कुरो दुर्भाग्य हुन गयो भन्ने छ नि त।
किन गरिरहेको छैन भनिन्छ नि यो सरकारले?
हो, त नगरेको त्यही कारण हो। किनभने अब यो पोलिटिकल राजनैतिक तपाईँको निर्वाचन क्षेत्र नभएको सरकारहरूको समस्या के हुन्छ भने तपाईँ टिप्पणी धेरै हुन्छ, जस्तो अहिले भइरहेको छ।
जनाधार कमी, कार्यकर्ता नहुनुको परिणाम
हो, जनाधारको कमी। अब यसो नि हामीले जस्तो मैले भन्यो भने हाम्रो श्रीमान सुशीला कार्कीलाई असाध्यै राम्रो मान्छे, असल मान्छे, निष्पाप निष्पक्ष मान्छे भनेर नै भन्छु, तर सत्य नै हो।
सत्य पनि हो।
अब बाहिरका मान्छेले भन्दा त राजनैतिक रूपमा हेर्छन् अनि त्यो राजनैतिक पुँजी उहाँसँग छैन। जुन पुँजी छैन त्यसको व्यवस्थापन गर्न सक्नुहुन्न। अब टीका टिप्पणी जुन भइरहेको छ, जवाब कहाँ दिने, इन्डिभिजुअली बोलेर हिँड्ने कि गर्नुपर्ने कामपट्टि लाग्ने। अब सङ्गठन नभएको व्यक्तिको समस्याहरू राजनीतिमा धेरै हुन्छ। त मलाई पो सजिलो छ, तपाईँ घरमा आउनुभयो, मेरो कुरो सोध्नुहुन्छ, जानुहुन्छ, मलाई देश चलाउनु पर्दैन। उहाँलाई त त्यतिले पुग्दैन। देश चलाउने भनेको अलिकति त्यसको जुन एउटा ट्रेनिङ छ त उहाँले त्यो पाएको त छैन। अब एउटा राष्ट्र जोखिममा परेको बेलामा त्यो जिम्मेवारी निर्वाहसम्म गरेको हो। त सबै पक्षले उहाँलाई सहयोग गर्नु पर्यो, काङ्ग्रेसले पनि, एमाले पनि। अब सबैले यो के हो भने स्ट्राटेजी, यो के हो भने रणनीतिक भएर आफ्नो हितमा के हुन्छ भन्ने आधारमा अनि सरकारलाई गलाउने, सरकारलाई घुँडा टेकाउने भनेर सोच्नु भएन। कुनै पनि यो मैले भने नि, निर्वाचनलाई अवसरका रूपमा प्रयोग गर्ने हो र अब त्यो अवसर सबैलाई समान रूपमा प्राप्त होस् भन्ने कुरालाई चाहिँ महत्त्व दिने हो। सरकारसँग त्यो माग गर्ने हो। विभेदरहित रूपमा सुरक्षाको उपाय चाहिँ अवलम्बन गर, हामीलाई सुरक्षा देऊ भन्नु पर्यो। त असुरक्षित हुनु हुँदैन र असुरक्षाका जुन कारक तत्त्वहरू छन् त्यो समाजमा जे जे छ ती सबैलाई चाहिँ कसरी रूपान्तरण गर्ने, अहिलेको चुनौती त्यो हो नि त। अब त्यतापट्टि नगएर अब सजिलो बाटो त यसो गरौँ न, त्यो के भनेदेखि हामी यो किन चाहिँ हामीलाई सरकारको व्यवस्थापन गर्ने, यसैलाई अल पार्टी गभर्मेन्ट बनाइदिउँ। सदियौँदेखि जसरी चाहिँ चल्यो देश यो 70 वर्षलाई हटाएर त्यसै गरी चलाउँ, शान्ति पनि हुन्छ, अस्थिरता पनि जान्छ, खालि प्रजातन्त्र हुँदैन गर्ने त त्यस्तो होइन। त के हो भने अलिअलि अस्थिरता हुन्छ, सरकारको अलिकति टिप्पणी पनि हुन्छ, डराउने कुरा छैन, हतोत्साहित हुने कुरो छैन।
होइन
यहाँ त जसको पनि टिप्पणी हुन्छ।
सुशीला कार्की त यति आक्रामक, यति निडर रूपमा प्रस्तुत भइरहेकी छन् भन्ने कुराको प्रमाण म माथि यत्रो प्रतिशोध, बरु म माथि गोली नै हानिदेऊ, ठोका गोली छँदैछ तिमीहरूसँग बन्दुक, केपी शर्मा ओलीले त भन्नुभएको छ नि,
अब यस्तो छ, मलाई लाग्दछ उहाँ अब मैले कसरी हेर्छु भने कि सरकार एकदमै इच्छाले त्यो के भनेदेखि लहबरी गरेर चाहिँ त्यो के हो भने जितेर उछिट्याएर कसैलाई हानाथाप गरेर अनि प्रधानमन्त्रीमा चाहिँ श्रीमान सुशीला कार्की पुग्नु भएको त होइन, त्यसको इतिहास छ नि त।
त्यो किन भन्नुभयो होला?
अनि एउटा विषम परिस्थिति थियो, त्यो परिस्थितिलाई चाँडोभन्दा चाँडो विदा गर्नका लागि निर्वाचन गर्नुबाहेक अर्को उपाय छैन। अब टीका टिप्पणीले आफूलाई एक्सपोज गर्ने हो र के हो भने आफ्नो धरातल कमजोर छ, म निर्वाचन लड्न चाहिरहेको छैन भन्ने देखाउने चाहिँ एउटा सजिलो उपाय हो त्यो। नभए मलाई लाग्दछ निर्वाचन असुरक्षित छन् भनेर किन असुरक्षित छ? जस्तो मान्छेले भन्छन् के हो नि, बन्दुक बाहिर छ, तर सरकारले भनिरहेको छ, निर्वाचन आयोगले, तपाईँले हेर्नुहोस् यो निर्वाचन आयोगले यस्ता कतिवटा निर्वाचन गराइसक्यो।
बन्दुक बाहिर छन्,
हरेक निर्वाचनमा तपाईँले नेपालको निर्वाचनमा सेना परिचालन नगरिकन निर्वाचन भएको देख्नु भइरहेछ। यहाँका मान्छेको त मेमोरी सिस्टम नै सबै गइसकेको जस्तो लाग्दछ। किन यसरी टिप्पणी गरेको होला जस्तो लाग्छ मलाई। जहिले पनि सेना एज अ ब्याकअप जहिले पनि छ, सेना नभइकन निर्वाचनको आँट कहिले गरेको छैन र त्यसको कारण छ कि किनभने सेना भनेको बन्दुक मात्र होइन, सेनासँग संरचना छ, सेनासँग डिसिप्लिन छ, सेनासँग जुन चाहिँ तपाईँको उनीहरूको आन्तरिक प्रविधिहरू छन्, संसूचनाहरू छन्, तिनीहरूले निर्वाचनलाई सुरक्षित बनाउन सक्छ र हो प्रतिष्ठा पनि बेग्लै छ।
प्रतिष्ठा पनि बेग्लै छ।
अब हाम्रो प्रहरी अलिकति पोलिटिसाइज भयो भन्ने पनि टीका टिप्पणी छ र त्यस हुनाले अनि जहिले पनि त सेनाले गर्ने हो। अनि त्यो बेला पनि हामी त्यत्रो चाहिँ विभत्स चाहिँ सिनेरियोहरू नेपालमा देखिँदा 6 घन्टाभित्रमा देशै जलेको थियो।
त्यत्रो शक्तिशाली चाहिँ एजेन्डा कार्यान्वयन गरियो नेपालमा। त्यो बेलामा यो नेताहरूलाई त सुरक्षा यही सेनाले दिएको थियो नि, हैन? अब आफ्नो जीवनलाई राष्ट्रका लागि लगाउने कि फेरि राजनीति गर्ने?
अनि सर, अहिले सुशीला कार्कीको राजनीतिक धरातल नभएको हुनाले उनलाई काम गर्नलाई असहज भएको हामीले मूल्याङ्कन गरिरहँदाखेरि सर्वपक्षीय सर्वदलीय सरकार बनाऊ र यसले चाहिँ सुशासनका लागि तीव्र गतिमा काम गरौँ, जुन सुशीला कार्कीको एकल बुताले भएन, त्यसमा भएका मन्त्रीहरूको विवेकले पनि पुगेन भन्ने छ नि, यसलाई चाहिँ कसरी लिन सकिन्छ संविधानवादका हिसाबले?
यस्तो छ हेर्नुहोस्, अब मलाई लाग्दछ हामीले टीका टिप्पणी गर्न सक्दछौँ, तर एउटा लेभलको म्याग्नानिमिटी राख्नु भएन भने अहिलेको जुन एउटा सहज रूपमा प्रजातान्त्रिक प्रणालीमा जुन हामीले रूपान्तरण गर्नुपर्नेछ अहिलेको शासकीय जुन एउटा अस्थायी व्यवस्थालाई, त्यो असहज हुन जान्छ।
र एउटा
त त्यस हुनाले मैले बोल्न सक्छु भनेर जथाभावी बोल्ने होइन कि कसरी हेर्नु पर्यो भने हामीले अहिले गर्न सक्ने राम्रोका लागि प्रयास गर्ने हो। तर अब अहिलेको सरकारमा त्यस्तो के भनेदेखि एउटा भेस्टेड इन्ट्रेस्टले नै जरो गाडेको छ भन्ने मलाई लाग्दैन। कतिपय के हुन्छ भने नयाँ नौलो मान्छेहरू छन्, तपाईँ मलाई मन्त्री बनाइदिनु भयो भने मैले संविधानविद भएर कुरा गर्न सक्छु त? सक्दिनँ नि। त्यो किनभने मेरो ट्रेनिङ पुग्दैन, मेरो ब्याकग्राउन्ड पुग्दैन, मेरो कल्चर पुग्दैन, एक्सपिरियन्स पुग्दैन। अनि त्यो समस्याहरू अहिलेका सबै मन्त्रीहरूमा छ। त्यसैले त ऊ हाम्रो गृहमन्त्रीले भन्नुभयो के हो भने गृहमन्त्री हुन पाएको छैन, विदेशमा बस्ने नेपालीलाई पनि चाहिँ भोट हाल्ने व्यवस्था गर्छु भनेर। अब भने
तर त्यसका लागि के के पूर्वाधार चाहिन्छ भन्ने थाहा छैन।
उहाँले अब यसो असल नियतले भन्नुभयो, तर कुरा नियतको मात्र छैन, हैन?
कि लोकप्रिय हुनलाई यो होटबाजीको परिणाम हो?
होइन, अब मैले त्यति अब कडा कुरा गर्दिनँ। मैले त्यस बेला टिप्पणी के गरेका थिएँ भने अब युवा हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, मन्त्री हुनुभएको छ, यो पहिलेकाले गर्न सकेनन्, म गराउँछु भनेर एउटा उत्साहको भाषा बोल्नुभयो।
सत्य पनि भनिदिनु न, के हुन सक्छ?
तर त्यो धेरै पेचिलो कुरो छ, त्यो उहाँले गराउन सक्ने कुरा छैन। किनभने निर्वाचन एउटा त निर्वाचन भनेको सबरिन फङ्सन हो। हाम्रो देशको राष्ट्रिय सिमानाभित्र हामीले निर्वाचन गराउन सक्छौँ, त्यसका लागि जिन्दाबाद मुर्दाबादको अवसर दिन सक्छौँ, हामीले मौलिक हक दिन सक्छौँ, फ्री स्पिच दिन सक्छौँ, राइट टु एसेम्ब्ली दिन सक्छौँ, मान्छेलाई एकअर्का विरुद्ध चाहिँ प्रचार प्रसार गर्न दिन सक्छौँ र एउटा के हो भने निर्वाचन आयोगलाई चाहिने स्रोत साधन सबै कुरो दिन सक्छौँ। हाम्रो सिमाना परिवर्तन हुने बित्तिकै अनि हामीसँग त्यो सार्वभौम सत्ता रहँदैन। हामीले अब हाम्रो छिमेकी मुलुकले या हाम्रा अन्तर्राष्ट्रिय जुन सम्बन्ध भएका मुलुकहरू छन् उनीहरूले हामीलाई ब्यालेट पेपरमा आधारित निर्वाचन गर्न दिन्छन् कि दिँदैनन्, जिन्दाबाद मुर्दाबाद गर्न दिन्छन् कि दिँदैनन्, आफ्नो देशमा त नदिएको कुरो हाम्रोमा कसरी देलान्? त्यो अरब वर्ल्ड सबै अलिकति कन्जर्भेटिभ छन्, होइन, शासकीय स्वरूपको हिसाबले।
त्यहाँ त चुनावै हुँदैन कति देशमा।
अब हामी हाम्रो जनतालाई त्यहाँनिर लाम लागेको कसरी खप्लान् त, मलेसियामा कसरी होला, यी कुराहरू बुझिएन। हामीले पाइलटिङ गर्न सक्छौँ। पाइलटिङ भनेको कस्तो भने हामी बाह्य रूपमा प्रचार प्रसार गर्न दिँदैनौँ, कम्प्युटरबाट हामी चाहिँ भोटिङ गर्छौँ। त्यसका लागि कम्तीमा आज हेरौँ न त, लन्डनमा बस्ने नेपालीहरू सबैभन्दा सुझबुझ भएको अलिकति वेस्टर्न एजुकेसन एक्सपोजर पाएका मान्छेबाट ल मान्छे पनि थोरै छन्, होइन, यो के भने 1-1.5 लाख मात्र हो, हामी त्यहाँबाट सुरु गरौँ भन्यो भने एउटा पाइलटिङ गर्न सक्नुहुन्छ। तर अब
फेरि ती नेपाली पनि आफ्नो नेपाली नागरिकता त्याग्नको लागि प्रक्रियामा रहेका नेपालीहरूलाई कसरी ठेक्ने होला?
पनि छन् अनि 70 लाख 75 लाख नेपालीहरू बाहिर छन्।
अनि त अब थाहा छैन, त्यो त जुन दिन गणना होला तपाईँले ट्याक्क भने जस्तो मैले भन्न सक्दिनँ, मसँग फिगर छैन।
धेरैजसोले पिआर लिएका छन्। तर हामी भन्न सक्छौँ नि, चिने जानेका पारिवारिक व्यक्तिहरू जाने बित्तिकै त्यहाँको नागरिकताका लागि एप्लाई गर्ने प्रवृत्ति छ।
तर यस्तो छ, अब त्यस्ता केसहरू पनि छन्, तर अब सङ्ख्या कति छ त्यो त जुन दिन आँकडा आउँछ अनि भन्न सकिएला। त त्यस हुनाले भनियो अब यस्तो कमी कमजोरीहरू अरू मन्त्रीहरूमा पनि छन्, तर उनीहरूको नियत खराबै त होइन। अब एउटा राम्रै कुरो गरौँ भनेको अब बिस्तारै बिस्तारै कुरा बुझ्न लाग्नुभयो, अब प्रश्न पन्छाउनुहुन्छ होइन गृहमन्त्रीले हो।
ए, सत्य बुझ्दै आउनुभयो।
त अलि ट्रेनिङ भनेको त्यसैले ट्रेनिङ भनेको हो। मलाई तपाईँले शासन गर्न दिनुभयो भने कुशासन नै गर्छु, किनभने ट्रेनिङ पुग्दैन।
सर, तपाईँलाई के हुनको लागि प्रस्ताव आएको थियो एकदमै प्रष्ट रूपमा बताइदिनुहोस् न।
मलाई केही प्रस्ताव आएको थिएन।
तपाईँलाई
त्यो के छ भनेदेखि तपाईँ के छ भने सुन्नुहोस्, अब यो कुराहरूसँग अब अहिले केही मलाई लाग्छ सरोकारको विषय होइन,
मन्त्रीको लागि त अवश्य आएको थियो, होइन तपाईँले स्वीकार्नु भएन, आफ्नो ठाउँमा छ।
त्यो सरोकारका विषयहरू होइनन्। हाम्रो सरोकारको विषय के हुन् भने कि प्रधानमन्त्रीलाई मन्त्री बनाउनै पनि उहाँसँग छनौट गरेर त बस्नुभएको थिएन नि, होइन? कुनै त्यो के अरे चिना हेर्नेले तपाईँ यो मितिमा प्रधानमन्त्री बन्नुहुन्छ, मन्त्रीमण्डल बनाउनु पर्छ, मान्छे छनौट गर्दै गर्नु होला पनि भनेको थिएन होला। त उहाँले पनि खोज्दाखेरि अब यसलाई यता खोज्नुभयो उता खोज्नुभयो, सकेसम्म कतिपय कुरोमा राष्ट्रपतिसँग सल्लाह गर्नुभयो होला, सुरु सुरुको परिस्थितिमा सेनासँग पनि सल्लाह गर्नुभयो होला, होइन? अहिले अब सेनासँग सल्लाह गर्नु जरुरी छैन, तर हिजो त शान्ति सुरक्षाको अवस्था विकराल थियो, त यी कुराहरू होलान्। तर अब अनट्रेन्ड अनस्किल्ड ह्युमन रिसोर्सेसहरू मन्त्रीका रूपमा गएको अवस्थामा उहाँले पनि समस्या भोग्नु भएको होला। उहाँ आफैलाई पनि के छ भने कतिपय कुराको बारेमा राम्रो जानकारी थिएन। यो न्यायाधीशहरूको आदेश दिने बानी हुन्छ, हो कि होइन? हामीहरू अलिकति जो चाहिँ न्यायाधीश भएनौँ तर कानुन जानेको छौँ, हाम्रो अलिकति न्यायाधीशभन्दा व्यवस्थापन राम्रो होला, किनभने हामी अलिकति, किनभने न्यायाधीशलाई त वादी आउँछ, प्रतिवादी आउँछ, वकिलहरू आउँछन्, बहस गर्छन्, बेन्च एसिस्टेन्टले चाहिँ पढेर सुनाउँछ मुद्दा, अनि चाहिँ दुईजना तिनजना एकजना यसो सल्लाह गर्यो, एउटा डिसिजन एउटा आदेश दियो, गयो।
अलि नरमपन हुन्छ भने
अनि त्यति सजिलो छैन नि त प्रधानमन्त्री भएर चलाउन। त उहाँका चुनौतीहरू छन्, तर उहाँलाई सजिलो होला भनेर लगेको हो त। निष्पक्ष शासन दिनु होला। अहिले चाहिँ म्यान्डेटवाला मान्छे छैनन् र निष्पक्षता भनेको आफैमा एउटा ठुलो गुण हो र त्यो गुण त उहाँसँग छ नि भनेर लगेको हो नि राष्ट्रपतिले, होइन? नभए त संविधानले उहाँलाई राष्ट्रपति बन्नै के अरे प्रधानमन्त्री बन्नै दिँदैन, तपाईँ दिँदैन नि त।
बन्न दिँदैन।
त्यो त
अब अदालतमा उठेको प्रश्नले त उहाँलाई त फेरि बर्खास्ती गर्ने रहेछ नि त त्यसो भए।
अब अदालतले, मैले भने नि, अदालतले जुन दिन निर्णय गर्छ त्यो दिन मान्ला, तर प्रश्नहरू छन् त्यहाँ र अदालतलाई हामीले प्रिएम्प्ट गर्नु जरुरी छैन। अदालतको प्रक्रिया छ। अदालतले चाहिँ एउटा निर्णय गर्दा केवल वैधानिकताको कुरो मात्र गर्दैन, संवैधानिकताको कुरा मात्र गर्दैन, उसले 3 करोड नेपालीलाई कसरी न्याय गर्ने, यो प्रजातन्त्र कसरी जोगाउने त्यो पनि हेर्ला, उसले चाहिँ नेपाली जनताको भविष्य पनि हेर्ला, सँगसँगै वैधताको कुरोलाई कसरी सम्बोधन गर्ने भन्ने पनि हेर्ला, आज जे निर्णय गरिन्छ त्यो भोलि नजिर बन्दछ भनेर पनि हेर्ला। हामीले टाउको दुखाउनु पर्दैन, अदालतले आफ्नो काम गर्दछ। खालि अदालतलाई के आड भरोस दिनुहोस् भने कि अदालत स्वतन्त्र छ, छैन भने पनि स्वतन्त्र छ भन्नुहोस्, बिग्रेको छ भने पनि होइन, राम्रा मान्छे छन् त्यहाँ भन्नुहोस्, त्यो प्रक्रिया ट्रान्सप्यारेन्ट प्रक्रिया हो भन्नुहोस् र अदालतले त्यसलाई आड भरोस दिन्छ, जिम्मेवार बनाउँछ। उनीहरूलाई लाग्दछ कि सबै बहस बेन्चमा गएर गर्नुपर्छ, तपाईँ मिडियामा बोलेको कुरो पनि त अदालतमा मूर्ख त बस्दैनन्। त त्यस हुनाले त्यो परिपाटीमा अदालतको जुन चाहिँ निर्णय आउँछ त्यो निर्णय अनुसार सबै कुरो हुन्छ। जबसम्म अदालतको निर्णय आउँदैन, यो देशको संविधानको संरक्षकले गरेको व्यवस्थापन यही नै हो। तपाईँ हामीलाई त्यो व्यवस्थापन गर्ने अधिकार संविधानले दिएको छैन।
सर, केपी शर्मा ओलीलाई पक्राउ गर्ने भनेर सरकारले भनिरहेको छ, अनि केही नागरिकहरू पनि त्यही पक्षमा छन्। अब यत्रो सर्वाधिकार सम्पन्न संसदै नभएको बेला अध्यादेश मार्फत कानुन बनाउँदै, नियमावली आफ्नो इच्छा अनुसार आवश्यकता अनुसार बनाउँदै गर्न सक्ने जुन अवस्था छ नि, राजनीतिक दलहरू एक तहमा निषेधको, काङ्ग्रेस र एमाले त निषेधकै तहमा छन्, अनि माओवादी, रासपा, बालेन शाह लगायतका समूहले त पुरै सुशीला कार्कीलाई संरक्षण गरिरहेको जस्तो देखिन्छ। तथापि पक्रिन चाहिँ किन नपक्रिएको, पक्रिन्छ किन भनिरहेको, कहाँ अड्किएको छ कुरो?
मलाई लाग्दछ, मलाई के लाग्दछ भने एउटा त यो नेपालमा पक्रिने पक्राउने जुन एउटा प्रवृत्तिहरू देखिएको छन्, यो अलिकति यसमा कृत्रिमता आउन लाग्यो। यो चाहिने भन्दा बढी र न्यायिक प्रक्रियाको उद्देश्य सापेक्ष नभइकन पनि मान्छेहरूले यस्ता कुराका बारेमा बोल्ने, जनमत बनाइदिने, मान्छेलाई उमाल दिने गर्दछन्। अब पक्रिने भनेको दोषीलाई चाहिँ थुन्ने भनेको दोषीलाई हो। तपाईँले कसैलाई किन थुनुवाका रूपमा तपाईँले थुनेर राख्नुहुन्छ अपराध प्रमाणित नभइकन भने कि उसले गरेको अपराध चाहिँ प्रष्ट रूपमा देखिन्छ, अब ऊ भागेर जाला, उसले चाहिँ चाहिएको जमानत दिन नसक्ला, उसले प्रमाणहरू चाहिँ मास्नेपट्टि जाला या तपाईँको अवैधानिक किसिमको अपराधी सङ्गठनहरू गर्ला र जुन एउटा न्यायको प्रक्रियालाई अवरुद्ध गर्ने प्रयास होला भन्ने भयो भने अनि समाउने, थुन्ने, हिरासतमा लिने भन्ने हो। अब तपाईँसँग पर्याप्त आधारहरू छन् भनेदेखि कुनै पनि व्यक्ति नेपालमै छ, ऊ जाने अवस्था छैन, भाग्ने अवस्था छैन भने उसलाई अत्याउनुको कारण छैन। हामी कहाँ यदि त्यसरी अत्याउन लाग्यो भने कतिजनालाई राख्नुहुन्छ झ्यालखानामा? तपाईँ बन्दीगृहका जुन अवस्थाहरू छन्, थुना र कैदीले जुन चाहिँ यो देशमा दुर्भाग्य भोगिरहेको छन्, कहिले जेलभित्र गएर हेर्नुहोस् यसो अनि थाहा पाउनुहुन्छ।
होइन, ओलीलाई नपक्रिएको जेलमा ठाउँ नभएर हो कि कानुनी त्यो आधार नभएर, कसुर नभएर?
त के का लागि यता सुन्नुहोस्, मैले अब त्यो कुरो मसँग केसको फाइल छैन, म न्यायाधीश जस्तो बोल्न सक्दिनँ, तर
तर सरकारबाट आइरहेको छ, नागरिक समाजबाट पब्लिकले बोलिरहेका छन्,
अब मान्छेले भनेर भयो त्यो त्यस्तो, त्यो त फेरि त्यही हो। हामी रुल अफ लमा आधारित समाज बन्नु पर्दछ। त के छ भने तपाईँ बयान दिँदा बोलाएको छ भने बयान दिन जानुपर्छ, ओके, जानुपर्छ नि।
ओलीले जानुपर्छ, नजाँदा चाहिँ हतकडी लाउनु मिल्छ।
जोसुकै तपाईँ यही हो, तपाईँको एक्टिभिस्ट हुनुभयो भएन यसरी। हामीले हथकडी लाउने किन? हथकडी लाउनु पर्छ र तपाईँ देशका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, तपाईँ सामान्य रूपमा जब न्यायिक प्रक्रियाले माग गर्दछ सबैले चाहिँ त्यो प्रक्रियालाई मद्दत गर्नुपर्छ। नेपालको कानुनले त्यही भन्छ। अनि मलाई बोलाए मैले जानुपर्छ, तपाईँलाई बोलाए तपाईँले जानुपर्छ, जो सुकैले पनि जानुपर्छ।
ए विवादको निरूपण चाहिँ कसरी त?
अब
ओली बयानमा नजाने सरकारले
कसले भनौँ तपाईँको नजाने, उहाँ यस्तो हो, जुन दिन बोलाएर दिन किटेर पठाउँछ त्यो दिन उहाँ जानुहुन्छ नि। कानुनी प्रक्रियामा सबैले जानुपर्छ। राष्ट्रपतिलाई बोलायो भने राष्ट्रपति पनि जाने हो, कहाँ कहाँ छ र समस्या? हाम्रो अदालतले त्यही नजाने प्रचलन चल्यो भनेर मान्छेलाई चाहिँ सम्बन्धित मान्छे नै उपस्थित हुनु यति बजे भनेर समन गर्ने परिपाटी पनि छ हामी कहाँ। तपाईँ त्यो न्यायिक प्रक्रिया नै हो त त्यस्तो गरिन्छ। गिरिजाबाबु लाउडामा गएको हो कि होइन?
है नगएको होला, अस्वीकार
के अरे तपाईँ के अरे उसमा हाउसमा गएर समितिको मिटिङमा उपस्थित हुनुभएको छ, त्यो त इन्फर्मेसन हामीहरूसँग छ नि। त्यस्तो होइन। हेर्नुहोस्, हरेक मान्छे जसले कानुनको शासन, प्रजातन्त्र र चाहिँ फ्रिडमको कुरा गर्छ, उसले क्रिमिनल जस्टिस प्रोसेसको सामान्य जुन एउटा कार्यविधिहरू छ त्यसलाई मैले मान्दिनँ भन्दैन, भन्नु हुँदैन।
भनेपछि छानबिन आयोगले केपी ओलीलाई उपस्थित भएर बयान दिनलाई पत्राचार गर्यो र पनि आएनन् भने चाहिँ के हुन्छ निरूपण?
जो सुकैलाई भन्नुहोस् न,
उनले त म जाँदिनँ, बयान दिँदिनँ, जे जे गर्ने गर्नु, बरु ममाथि गोली नै हाने पनि हुन्छ, तिमीहरूसँग बन्दुक छ भन्ने अभिव्यक्ति आइसकेको छ यही सन्दर्भमा। यसको चाहिँ निकास कसरी?
सुन्नुहोस्, मलाई लाग्दछ देशको भूपू प्रधानमन्त्री ले त्यो भन्ने भाषा होइन।
निकास के त अब भनिसक्नुभयो,
अब यस्तो कानुनले आफ्नो बाटो लिन्छ, तपाईँ कुनै एक्सेप्सन होइन।
कसरी जाने अब बाटो चाहिँ?
त्यो त अब जसरी हुन्छ बयान त लिनुपर्ने छ भने बयान लिन्छ नि त।
गिरफ्तारै गर्ने हुन्छ?
अब तपाईँ कानुनले जति अधिकार दिएको छ इन्क्वायरी कमिसन एक्ट अन्तर्गत, त्यो अधिकार त अहिलेको इन्क्वायरी कमिसनले प्रयोग गर्न सक्छ।
गिरफ्तारै गरेर पनि हुन्छ त्यो अधिकार छ यो कमिसनलाई?
तपाईँ त्यो मैले भने त तपाईँलाई जुन ऐनले दिएको अधिकार प्रयोग गर्नलाई कसैको अनुमति लिनु पर्दैन, मजाले गर्न सक्दछ।
भनेपछि त्यो अवस्था आयो भने गिरफ्तारै गर्न पनि सकिन्छ भन्ने यहाँको मत रह्यो।
अब तपाईँको कानुनले दिएको हरेक प्रक्रियामा कम्पलसरीली हरेक नागरिकले चाहिँ संलग्न हुनुपर्छ यदि आदेश दिएको छ भने। तपाईँले आफ्नो डिफेन्समा गएर भन्न सक्नुहुन्छ, तर म चाहिँ यसमा म बयान दिन्न भन्न सक्नुहुन्न।
निष्कर्ष यही हो
अब कानुन त्यही नै हो। अब यो कानुनलाई चाहिँ म के अरे प्रयोग गर्दिनँ, गराउँदिनँ भनेर भन्ने हो भने फरक कुरा हो।
सर। त्यसो भए अब अन्त्यमा निष्कर्ष निकालिदिनुहोस्। अब नेपाल संविधानवाद अन्तर्गत, संविधान विधि व्यवस्था अन्तर्गत यो कानुनी राजनीतिक प्रश्नहरूको जवाफ दिने गरी अगाडि बढ्नुपर्छ कि आवश्यकता र परिस्थितिको मूल्याङ्कन गर्दै यहाँले अदालतले पनि नेपाली जनताको हित कसरी हुन्छ, आवश्यकता के हो, परिस्थिति के हो, त्यसलाई पनि ध्यान दिनु पर्यो, संविधानलाई पनि साथसाथै अगाडि लिएर जानु पर्यो भनिरहँदा अबको निकास चाहिँ के हो त? संविधानलाई बढी महत्त्व दिने कि परिस्थितिलाई बढी महत्त्व दिएर अगाडि बढ्ने?
मलाई लाग्छ यो संविधान सभाबाट हेर्नुहोस्, संविधानका बारेमा मेरो राय धारणालाई एकछिन अलग राख्नुहोस्, तर संविधान सभाले जारी गरेको संविधान हो। तपाईँलाई मन परेन यसलाई बर्खास्त गर्नु पर्यो, कसले गर्ने?
संविधान संसद बाहेकले सकेन।
यो संवैधानिक प्रक्रियाबाट चाहिँ संविधानलाई तपाईँले संशोधन गर्न सक्नुहुन्छ। देश बेच्न पाउनुहुन्न, अरू सबै किसिमको संशोधन गर्न सकिन्छ। ओके, त त्यो व्यवस्था त्यो हो। अब पहिले चाहिँ अरू किसिमले संविधान आएको हुनाले हामी संविधान दिनेले संविधानलाई विथड्र गर्न सक्थे र नयाँ संविधान ल्याउन सक्थे। अहिलेको परिस्थिति त्यो भएन। अब राम्रो हो, अब अहिले त त्यस्तो छैन र त्यो बाटो कतिपल्ट हिँड्ने सोच्ने हो।
संविधान दिने भनेको राजाको बेलामा
त परिमार्जन गर्दाखेरि यदि के भने विधिसम्मत बाटो रोज्नुभयो भने अनि प्रजातान्त्रिक भविष्यतर्फ उन्मुख हुन सकिन्छ। होइन अब हामी कोलाहल नै गर्ने हो र हाम्रो समाज नै कोलाहलका लागि हो, आखिर हामी सबै अर्काको खनियाहरू हौँ भन्ने हो भने खनेर हिँड्ने, खनिराख्ने, निरन्तर खन्ने, के भएर देश जेसुकै होस्, खेतालाहरूले गर्ने त त्यही नै हो। तर अहिले गर्ने भनेको के हो भने कि राजनैतिक जुन शक्तिहरू छन् त्यो एक ठाउँमा बस्ने, कसैलाई पनि बहिष्करण नगर्ने, हरेकका लागि स्पेसको सिर्जना गर्ने र हरेकका लागि ठाउँ दिने, प्रजातन्त्र नमास्ने र अनि त्यसपछि के हो भने सबैले खेलका नियमअनुसार चल्ने। अनि त्यो भइदियो भने निश्चित रूपमा हामीले आफ्नो देशको प्रजातान्त्रिक भविष्यलाई सुनिश्चित गर्न सक्दछौँ।
भनिसके पछाडि यहाँले यति भनिरहँदाखेरि राजनीतिक शक्ति र नेपाली जनता, अदालत, सरकार सबैले यो विषम परिस्थितिमा एउटा सम्झौता गरौँ र सुशीला कार्की नेतृत्वकै सरकारलाई फागुन 21 गते निर्वाचन गर्न दिउँ र यसलाई निकास यसरी दिउँ भन्ने कुरा हो।
होइन, मैले अदालतलाई मिलाउनु पर्छ भनेको होइन, वैधानिकताको कुरो अदालतले गर्छ, त्यसलाई छोडिदिनुहोस्। म अदालतले आफ्नो भूमिका कसरी निर्वाह गर्छ त्यो अदालतको चुनौती अदालतलाई छोडिदिनुहोस्। हामीले अदालतलाई स्वतन्त्र र निष्पक्ष राख्ने शपथ लिएको छ, नेपालको संविधानले त्यसै भन्दछ। यो स्वतन्त्र न्यायपालिका हो। अब बाँकी रह्यो राजनैतिक शक्तिको कुरा गरेको।
सर, अदालतलाई हिजो
राजनैतिक शक्तिको कुरा गरेको किनभने कि नेपालमा कि हामीले कसैलाई कर्नरमा गऱ्यौँ भने उसले त जहिले पनि आफूलाई चाहिँ यो संविधान हाम्रा विरुद्ध प्रयोग भएको छ भनेरै भन्छ।
हैन। हामीले यो संविधान ल्याउँदा पनि कतिपय पक्षलाई चित्त बुझेको थिएन, त्यसलाई चित्त बुझाउनुहोस्, हैन। कतिपय पक्षहरूले प्रतिनिधित्व नै पाएनन्, तिनीहरूलाई पनि संलग्न गराउनुहोस्। अहिले जुन प्रजातान्त्रिक कमी कमजोरी देखिएका विषयवस्तुहरू छन् हो त्यसलाई पनि सुधार गर्नुहोस्। यी सबै कुरो अहिले युवा युवतीहरूको डिमान्ड छ, त्यो डिमान्डलाई पनि सम्बोधन गर्नुहोस्। यो के हो भने यो देश त युवा युवतीहरूले चलाउने हो। अब यो के हो भनेदेखि हामीले चाहिँ युवा युवती चाहिँ खाडीतिर, हैन, विदेशतिर, अनि बुढाखाडाले देश चलाउने, देश चाहिँ बेच्ने भन्ने अहिले चाहिँ हाम्रो सामान्यतः हाम्रो जुन संस्कार त्यही रूपमा स्थापित हुँदैछ। त्यसलाई चेन्ज गर्नलाई एउटा बलियो राष्ट्र निर्माण गर्नु पर्यो, त्यस्तो राष्ट्र निर्माण गर्नु पर्यो जसले चाहिँ यो राष्ट्रको जुन स्थापनाकालीन आदर्शहरू थिए त्यसलाई अगाडि लैजान सक्दछ। त त्यो अगाडि लैजाने बाटो अवरुद्ध गर्नु भएन। यो त के भयो भने हामी कहाँ हरेक दिन कुनै न कुनै मञ्चन भइरहेको छ, नाटक। अनि के छ भनेदेखि कुनै पनि मान्छे के भने यो इनोसेन्ट मान्छेको कहिलेसम्म गर्दन लिने, कहिलेसम्म रक्तपात गर्ने, कहिलेसम्म हामी त्यो के हो भने हामीले सहज निकास दियौँ भने परिस्थितिहरू आफै न्यायपूर्ण हुँदै जान्छन्। त त्यसका लागि संविधानलाई बलियो बनाउनु पर्यो, प्रजातान्त्रिक बाटोमै जानु पर्यो र राष्ट्रवाद बिनाको प्रजातन्त्रको केही अर्थ हुँदैन।
सरकार र जेनजी बीचको 10 बुँदे सम्झौता र उसमा राजपत्रमा प्रकाशित भइसकेको अवस्थाका सन्दर्भमा प्रश्न उठेको छ। यो प्रश्न उठाउनु जायज कि यो सम्झौता जायज?
यस्तो छ, प्रश्न उठेको छ, प्रश्न उठिराख्नु प्रजातन्त्रमा जरुरी पनि छ, तर सम्झौता नगरेर के गर्ने त? अनि अहिलेको सरकारले कसले भन्यो तपाईँहरूलाई यो एकदमै अधिकार छ, त्यसमा संविधानको बरखिलाफ छैन।
अधिकारै छैन यो सरकारलाई भनिन्छ, संविधानको बरखिलाफ।
यो संविधानलाई परिमार्जन गर्नुपर्छ भन्ने म्यान्डेट हरेक सरकारसँग छ, हुन्छ। त त्यो भएन भने त हामीले गतिशीलता समाप्त गर्छौँ, एउटा वैचारिक नेतृत्व लिन सक्दैनौँ, हो कि होइन? तपाईँ त्यो के भनेदेखि जस्तो भन्नु तपाईँलाई म उदाहरण दिन्छु। हामीले यो के हो भने अलि ऱ्यासनल्ली सोच्नु पर्यो। हाम्रो देशमा मधेसवादीहरूको कति पार्टीहरू थिए, शक्ति थियो, थियो कि थिएन?
उनीहरू त संविधानै मान्दैन भनेर बनाएकै दिन जलाए,
हो, संविधानै मान्दिन भनेको थियो, जलाएको पनि थियो, होइन?
इन्डियाले नाकाबन्दी लगाए संविधान जारी गरेको आक्रोशमा,
इन्डियाले नाकाबन्दी। तर ती पार्टीहरू जब राजनीतिको मेन स्ट्रिममा गए, आफ्नो पार्टीको नाउँ पनि चेन्ज गरे। आज पनि हामी मधेसवादी मधेसवादी भनेर
त्यो मधेसी जनअधिकार फोरमका कारणले गर्दा
हो रट लगाइरहेको छौँ, जबकि उनीहरू राष्ट्रिय पार्टी भइसके आज, होइन?
अझै पनि क्षेत्रीय भन्दैछौँ।
तपाईँ हो त ती पार्टीहरू सबै राष्ट्रिय राजनीति गरिरहेको छन्, सुधारको कुरा गरिरहेको छन्, तर यो संविधान कार्यान्वयन हुनुपर्छ पनि भनिरहेको छन्। देशले निकास खोजेको छ, अनि त्यो निकासका लागि तपाईँ सबैसँग सम्झौता गर्नुहुन्छ, अनि जेनजीसँग सम्झौता गर्नै हुँदैन भन्ने त कुनै तर्क भएन।
अनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति नेपालमा सम्भव छ? त्यो त तानाशाह हुन्छ भन्छ नि त।
यस्तो छ त तपाईँलाई कसले भन्यो कि जेनजी सम्झौतामा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिका लागि सम्झौता गरिएको छ भनेर?
होइन, संविधान संशोधन गर्दाखेरि त जेनजीहरूले त्यो माग राखिराखेका छन् नि।
उनीहरूले केहीले राखेको छ, केहीले राजालाई फिर्ता ल्याउनुपर्छ पनि भनेका छन्, केहीले भन्छन् कि होइन हामी यो संविधानै फाल्नुपर्छ पनि भन्छन्। यो हाम्रो डेमोक्रेटिक सोसाइटी हो, डाइभर्स ओपिनियन हुन्छन्, तर हाम्रो संस्था जुन एउटा इस्टाब्लिसमेन्ट छ त्यसले भन्नुपर्छ हामी सबैको कुरा सुन्छौँ भनेर। त्यही हो डेमोक्रेसी भनेको। अनि यो के हो भने हामीले जितेको छ, हामी अब अर्काको कुरा सुन्दैनौँ भन्यो भने त वैधता त्यही मितिदेखि समाप्त हुन्छ। अहिलेको जुन सम्झौता छ त्यसले केही गुडविल देखाएको छ। त्यो गुडविल देखाउनु, त्यो गुडविल भनेको हामी संविधानमा संशोधन गर्न एउटा संविधान सुधार सुझाव आयोग बनाउँछौँ भनेर, त सुझाव आयोग हो।
त्यो भनेको चाहिँ कस्तो हो? जस्तै
त सुझाव आयोग बने पनि कार्यान्वयन त निर्वाचित सत्ताले गर्ला नि त। त्यस्तै कतिपय कानुनहरू संशोधनको कुरो गरिएको छ, त्यो पनि त निर्वाचित सत्ताले कार्यान्वयन गर्ने होला। अहिलेको त 2 महिनाका लागि हो, हाउसको चाहिँ पहिलो अधिवेशन नहुन्जेलसम्मका लागि हो, प्रतिस्थापन विधेयक नहुन्जेलसम्मका लागि हो। तर एउटा आश्वासन त्यसमा दिएको छ। तपाईँ आश्वासन दिनु भएन भने यत्रो युवा युवतीहरूको भिड तपाईँ के गर्ने? अर्को अब त्यो चाहिँ अर्को क्रान्ति गराउने। तपाईँको के छ भने यी राजनीति गर्ने मान्छे होइनन्, उनीहरूले देशमा आफ्नो भविष्य खोजिरहेको छन् र उनीहरूलाई भविष्य हामी दिन्छौँ भनेर भन्न नसक्ने सरकार कसरी टिक्न सक्दछ सिंहदरबारमा? अनि राजनीतिक दलहरूलाई दम्भ भएर हुन्छ? के को दम्भ? के भने पुरपुरोमा भएको भए त उनीहरूले गर्थे नि, यो कुरो गर्न सकेनन्। त्यस हुनाले त आज आएर एउटा चाहिँ प्रधान न्यायाधीशको सरकारले गर्नु परेको छ। त कुरा के हो भने त्यो अवैधानिक छैन, त्यो धेरै गर्न नहुने कुरा केही पनि छैन। मैले अक्षरशः पढेको छु र बुझेको पनि छु। तर के छ भने अब कतिपय कुराहरू महत्वाकांक्षी छन्, तर राष्ट्र निर्माण भनेको महत्वाकांक्षाकै चाहिँ एउटा के भनेदेखि योजना हो। तपाईँ एक दिनमा हुने कुरा हो त। आज एउटा ब्लु प्रिन्ट आएको छ, पछि परिमार्जन होला, तर ती ऊर्जावान युवा युवतीहरू जो चाहिँ जिन्दाबाद मुर्दाबाद गरेर समय खेर फाल्दैछन्, उनीहरूले एउटा लक्ष्य पाउन सकेको छ भने त्यसमा त यो राजनीतिक समूहहरूले चित्त बुझाउनु पर्ने होइन त।
सर, मैले यहाँसँग मैले जिज्ञासा राखेको, यहाँलाई क्याबिनेटमा लगिएन या तपाईँ बस्न चाहनु भएन, तपाईँ जस्ता विज्ञहरूलाई यो सरकारले कहाँ कसरी तपाईँहरूको चाहिँ नि विज्ञता चाहिँ उपयोग गर्ने लक्ष्य बनाएको छ, त्यस सन्दर्भमा तपाईँलाई के भनिएको छ?
यस्तो छ, तपाईँ के हो भने नेपालमा हरेक सरकारले तपाईँको जब जब कानुनी प्रश्नहरू आउँछ, समस्याहरू आउँछन्, संवैधानिक विषयवस्तुलाई लिएर विभिन्न चाहिँ कानुनविदहरूसँग सल्लाह लिने गर्छ। सरकारी पक्ष के अरे हाम्रो जुन मान्य अधिवक्ताको कार्यालय छ त्योसँग पनि लिन्छ, बाहिरका चाहिँ कानुनविदहरूसँग पनि लिन्छ।
अनि त्यहाँभित्र त
मैले पनि कतिपल्ट त्यसमा संलग्न भएको छु र आफ्नो कुरो भनेको छु। अब यो के हुन्छ भने जब
अनि सरकारी नियुक्ति तपाईँलाई
होइन नियुक्तिको कुरो, एउटा कुरो म नियुक्तिको पक्षमा छैन। हेर्नुहोस्, म त त्यो भगवानले लिने नियुक्ति दिने नियुक्ति पनि मैले लिन्न।
आधिकारिकता त नियुक्ति पछाडि मात्रै हुन्छ होला नि।
मलाई मेरो स्वतन्त्रता धेरै प्यारो छ र त्यो
अनि सर सुन्नु न, महान्यायाधिवक्तामाथि पनि प्रश्न उठ्यो, प्रधानमन्त्रीकै सल्लाहकारहरू जो जेनजीको आवरणमा गए र केही त त्यहाँ स्वार्थ समूह समेत छन् र तिनीहरूको कारणले गर्दा यो सरकारकै बदनामी पो हुन्छ कि सुशीला कार्की जस्ता पवित्र व्यक्ति पनि नाङ्गिनु पो पर्ने हो कि भन्ने चिन्ता भइरहँदा तपाईँहरू जस्ता स्वतन्त्र विज्ञ जो दशकौँदेखि यही क्षेत्रमा अध्ययन अनुसन्धानमा लाग्नु भएको छ, त्यस्ता व्यक्तिहरूको विज्ञता लिनु त सरकारको लागि पनि एउटा नागरिकबाट लिनु अधिकार होला, तपाईँको पनि जिम्मेवारी र दायित्व होला देशका लागि योगदान गर्ने। यस सन्दर्भमा सोच्नु पनि तपाईँले फेरि म चाहिँ बाँधिएँ भनेर यसरी सोच्नु हो र?
होइन यस्तो छ, त्यो के हो भने तपाईँको कारिन्दा भएर, त्यो के हो भने या सल्लाहकार भएर या कुनै हिसाबले तपाईँको सरकारी पोर्टफोलियो लिएर काम गर्ने पेसा होइन मेरो। म युनिभर्सिटीको प्राध्यापक हुँ। मलाई सबैभन्दा राम्रो काम त्यही नै हो मेरो लागि, किनभने मैले विद्यार्थी उत्पादन गर्दछु, युवाहरूको जमात तयार गर्दछु, उनीहरूलाई नेपालको कानुन संविधानका बारेमा ट्रेनिङ गर्छु। मैले गर्न सक्ने सबैभन्दा राम्रो कुरा त्यही हो। अब जुन शासकीय जुन विषयवस्तुमा दिने सल्लाह भनेको सरकारले चाहेमा पाउन खोजेमा जहिले पनि हामीले दिइरहेकै हुन्छौँ। तर
तर बाहिर बसेर दिएको सल्लाह लागू नहुँदो रहेछ नि त।
होइन, त्यो त यस्तो छ, त्यो त अब त्यसको निर्णय त सम्बन्धित पक्षले गर्नुपर्छ। हेर्नुहोस्, त्यो के हो भनेदेखि कतिपय कुराहरू चाहिँ एउटा सल्लाह दिने भनेको त्यो मेरो स्वतन्त्र विचार हो, तर राजकीय शक्तिको प्रयोग केवल सल्लाहको चाहिँ कति महत्त्वपूर्ण छ या त्यो कति टिकाउ छ भन्ने आधारमा मात्र हेरिँदैन। त्यो राजनैतिक पक्ष हुन्छ त्यसको। त त्यो कुन रूपमा प्रयोग हुन्छ त्यो त जवाबदेहिता जसले निर्वाह गर्नुपर्छ उसले प्रयोग गर्ने कुरा भयो। त त्यहीँ बसेर गर्ने भनेको त मै जस्ता मान्छेहरू त्यहाँ बस्न पनि तयार हुन्छन् नि त, होइन र? हाम्रै चाहिँ अहिले तपाईँको राष्ट्रपतिको सल्लाहकार मेरै साथी हुनुहुन्छ, सँगै पढेको होइन, कानुनी सल्लाहकार होइन।
को
त त्यो के हुन्छ भने जहिले पनि यस्ता कुराहरूमा चाहिँ मान्छेहरू कोही राजनैतिक नियुक्तिमा जान रमाउने मान्छेहरू पनि हुन्छन्, कसैलाई त्यही मन पर्दछ, कसैलाई त्यो मन पर्दैन, किनभने त्यो क्षणिक छ, क्षणभङ्गुर छ। तपाईँ के हो भने तपाईँले कसैको पनि एउटा कर्मचारी भएर सल्लाहकार भएर आफ्नो कुरा राख्नुभयो भने अनि तपाईँको सीमाहरू क्लियर भएर जान्छ। मेरो सीमा छैन, मैले मलाई जुन उचित लाग्छ त्यो मैले भन्न सक्दछु। मेरो युनिभर्सिटीले मलाई मेरो विचारलाई व्यक्तिगत रूपमा नियन्त्रण गर्दैन। म के भने म एकदम पूर्ण रूपमा स्वतन्त्र छु व्यावसायिक कुरोमा, मेरो आफ्नो ओपिनियनमा।
सर, अब हामी अन्तिममा यो खुलासा गरिदिनुहोस् न सर, तपाईँलाई प्रस्ताव चाहिँ कुन मन्त्रीका लागि आएको थियो एउटा, र सुशीला कार्कीको चाहिँ चयन गर्ने बेलामा कस्ता कस्ता प्रश्नहरू उठेका थिए त्यहाँ, अनि संसद विघटन गर्ने सन्दर्भमा यहाँ जस्ता विज्ञहरूको मत विभाजन हुँदाखेरि केही त मन्थन भएको थियो होला नि, यसबारेमा केही बताइदिनुहोस् न।
होइन, मलाई लाग्दछ सुशीला कार्कीका बारेमा जुन बेला हामीसँग चाहिँ छलफल भएको थियो त्यस बेला उहाँको नाउँ फ्लोट भइसकेको थियो, होइन?
अन्त्यबाट
होइन, अब मलाई लाग्दछ त्यो पूर्व प्रधानमन्त्रीहरू प्लस सेना प्रमुख होला त राष्ट्रपतिले सल्लाह गरिसक्नु भएको थियो। तर ती फ्लोट भएका नाउँहरूमध्ये चाहिँ श्रीमान सुशीला कार्कीलाई चाहिँ जेनजी समूहहरूले इन्डोर्स गरेको हो, त्यो चाहिँ राष्ट्रपतिले भन्नुभएको हो है। अब त्यो हामीले अहिले जति सुविस्तामा गफ गर्दैछौँ त्यस बेलाको परिस्थिति त्यस्तो थिएन। त्यो यो सेनाको चाहिँ मान्छेहरू घरमा लिन आउँदा पनि जाउँ कि नजाउँ भने जस्तो डर र त्रासको अवस्था थियो। त्यो बाहिर कर्फ्यू थियो तपाईँको सेनाको, अनि अब गाडी त्यस बेला सेना बाहेक अरूको चलेकै छैन।
तपाईँ त सेनाकै गाडीमा जानुभयो होला नि?
नेपाल सरकारको मुख्यमन्त्री पनि सेनाकै गाडीमा चाहिँ हिडडुल गर्नुहुन्थ्यो। उहाँको त्यो के भनेदेखि र सबैको परिस्थिति त्यही थियो। त त्यो बेला हामीले त्यो परिस्थितिमा राष्ट्रपतिले चाहिँ एउटा निर्णय गरेको हो। त त्यस बेलाको परिस्थितिमा एउटा राइटफुल निर्णय, किनभने उहाँले अवश्य नै त्यस्तो निर्णय उहाँले गर्न सक्नुहुन्थेन जुन अस्वीकार्य होस्, जसले समस्यालाई तपाईँको अब के भनेदेखि मल्टिप्लाई गरोस्। त उहाँले त्यो समस्यालाई घटाउनलाई जुन एउटा उहाँले दृष्टिकोण कायम गर्नुभयो त्यो सन्दर्भमा चाहिँ श्रीमानलाई एक्सेप्ट गरिएको होला। त मेरो त भनाइ तपाईँलाई यति कुरो चाहिँ मैले भन्छु,
तपाईँको समर्थन थिएन
होइन, मैले के भनेको थिएँ भने कि यदि हाउसभित्रैबाट यत्रो हामीसँग प्रतिनिधि सभा छ, प्रतिनिधि सभामा युवाहरू पनि छन् र युवतीहरू पनि छन्, हामी कहाँ के भनेदेखि र अहिलेको जुन जेनजी पुस्ताले चिनेका अनुहारहरू पनि छन्, पत्याउने मान्छेहरू पनि छन्। यदि राष्ट्रपतिले उनीहरूको पोइन्ट अफ भ्यूबाट यदि कोही मान्छे त्यहीँबाट पाउनुभयो भने अनि त्यसपछि उनैको सिफारिसमा उनैलाई चाहिँ प्रधानमन्त्री नियुक्त गरेर उनैको सिफारिसमा चाहिँ हाउस डिजल्भ गर्न सकिन्छ।
त्यो संविधान सम्मत।
त्यो भयो भने अनि एउटा वैधानिकताको टेस्ट हामीले सजिलोसँग पास गर्न सक्छौँ। त्यो बाँकी रह्यो अदालतको कुरो, त अदालतलाई हामीले चाहिँ चिन्न सकेका छैनौँ। अदालतको आफ्नै बिल्डिङ जलेको छ, अदालतको 24,000 फाइलहरू जलेको छ, मान्छे केटाकेटी कुरा गरेर ढ्याङ्ग्रो ठटाएर हिँडिरहेको छन्।
अदालतले यो आन्दोलन कुन रूपमा भयो, यो देश कहाँ पुगेको छ, कुन अवस्थामा छ, यो संविधान कति चाहिँ संवेदनशील अवस्थामा पुगेको छ भनेर यो अदालतलाई थाहा छैन। अनि अदालतले केवल जिन्दाबाद मुर्दाबादको आधारमा निर्णय गर्छ त? मलाई अदालतसँग एकदमै विश्वास छ, यो जे उचित हुन्छ र त्यो अदालतले गर्नेछ। अहिले भनेको त्यस परिस्थिति, त्यो जुन परिस्थिति थियो त्यसमा यदि हामी प्रतिनिधि सभाको नेतृत्व लिन सकेको भए हाम्रो वैधानिकताका प्रश्नहरू चाहिँ कमजोर भएर जाने थिए, हैन, अवैधानिकताको भन्ने कुरो थियो। तर राष्ट्रपतिको भनाइ के थियो भने कि परिस्थिति उहाँले त्यो त्यति सजिलो थिएन र हुनुहुन्थ्यो।
दबावमा हुनुहुन्थ्यो
र अब सेनाकै पनि सेना धेरै सहयोगी दृष्टिकोण, मान्छेले भने जस्तो होइन, सेनाको धेरै राम्रो पोजिटिभ रिस्पोन्स थियो। अभियसली सेनाले डिस्को त्यो के भन्दाखेरि आफ्नो डिसिप्लिन सेनालाई थाहा थियो, त्यस हुनाले सेनाले त्यो रूपमा मात्र चाहिँ आफ्नो संलग्नता देखाएको थियो, जुन रूपमा डेमोक्रेसीमा सेनाको संलग्नता जरुरी हुन्छ।
त्यस बेला
हो, तपाईँ सेना नउभिएको भए राष्ट्रपतिको यत्रो निर्णय कार्यान्वयन हुन्थ्यो त? अनि सबैले टिप्पणी गर्दा अलि उताउलो हुनु हुँदैन। त्यो के भनेदेखि सेनाको उपस्थिति नै ग्यारेन्टर थियो त्यो बेला। त्यो बेला संसद थिएन, त्यो बेला अदालत थिएन, त्यो बेला आम मान्छेको राष्ट्रपतिको डिफेन्समा उभिन सक्ने अवस्था थिएन। एउटै सेनापति थिए, लुरुक्क परेर चाहिँ सामान्य मान्छे भएर राष्ट्रपति पछाडि उभिएका थिए। त नेपाली जनताले त सल्युट नै गर्नुपर्छ। अनि जहाँ कमी कमजोरी भयो त्यसलाई सुधार्नका लागि सेनासँग सहकार्य गर्ने हो, सेनालाई बदनाम गर्ने होइन।
यहाँलाई के प्रस्ताव के गरिएको थियो त्यो विषम परिस्थिति?
अब मलाई केही प्रस्ताव गरेको थिएन। अब के हो भने अब त्यो परिस्थिति के थियो भने धेरै मान्छे नारद मुनि जस्तो आफूलाई चाहिँ प्रस्ताव गर्दै हिँडेका थिए, हो कि होइन? त त्यस्तो परिस्थिति थियो। तर मलाई लाग्दछ जति अब पछि पछिको म त्यति अपडेट मसँग छैन, सुरु सुरुको त यस्तो सरकारको निर्माण जसको निर्माण मात्रबाट अशान्ति स्वाट्टै घटेर जान्छ भन्ने राष्ट्रपतिको दृष्टिकोण थियो। सेनाको पनि त्यो के हो भने त्यो फ्रन्ट लाइनको चाहिँ सेनाको अपेक्षा पनि त्यही नै हो।
अनि संसद विघटनको सन्दर्भमा जुन प्रधानमन्त्री नियुक्ति सँगसँगै संसद विघटनको कुरा पनि आएको थियो नि जुन राष्ट्रपति कार्यालयबाट, अनि त्यस सन्दर्भमा चाहिँ के भएको थियो?
यस्तो छ संसद विघटन,
संवैधानिक कानुनी राजनीतिक विवेचना बहस चल्दाखेरि
यस्तो छ संसद विघटन गर्न प्रधानमन्त्रीले चाहनु भएन।
प्रधानमन्त्री भन्ने केपी शर्मा ओलीले
आउटगोइङ प्राइम मिनिस्टरले राष्ट्रपतिको आफै गर्ने अधिकार छैन, उहाँलाई प्रधानमन्त्रीको सिफारिस चाहिन्छ। सुरुमा प्रधानमन्त्री को रूपमा स्वीकृति दिए पनि त्यो संसद विघटन, प्रतिनिधि सभा विघटन गराउने कुरामा सुशीला कार्की पनि सहमत हुनुहुन्थेन, किनभने उहाँलाई पनि लाग्दथ्यो यो, किनभने सबैले त्यो जुन चाहिँ तपाईँ 17 सालको काण्ड सम्झिन्छन् नेपालीहरूलाई त त्यो त्यसको घात प्रतिघात त छ नि सम्झना, त त्यस्तो परिस्थिति थियो। तर अब पछि प्रधानमन्त्रीले मान्नुभयो अनि प्रधानमन्त्रीको सिफारिस अनुसार विघटन गरिएको।
प्रधानमन्त्री होइन सुशीला कार्कीलाई कसैले दबाब दिइरहेको थियो र संसद विघटन बालेन्द्र शाहको त पहिले नै स्ट्याटस आएको थियो नि, त्यस सन्दर्भमा त्यहाँ
बालेन्द्र शाहको केही इस्यु छैन, हेर्नुहोस् यहाँ तपाईँलाई म भनिदिन्छु, त्यही त हामी नबुझेर पनि धेरै कमेन्ट गरिरहेका हुन्छौँ।
उनले त शर्त सहितै स्ट्याटस लेखेका थिए।
होइन, उनले के लेखे, अब त्यो स्याल कराउनु र कुखुरा हराउनु कहिलेकाहीँ मिल्दछ, तर त्यो स्याल र कुखुराको कोअर्डिनेसन थियो भनेर सोच्नु हुँदैन। तपाईँको ठ्याक्कै यसमा पनि भएको त्यही नै हो। तपाईँ
सुशीला कार्की संसद विघटनको पक्षमै हुनुहुन्थ्यो, कसैले दबाब दिएर उहाँ त्यसमा लतारिनु भएको होइन।
होइन, यदि सुन्नुहोस्, यदि बाहिरबाट प्रधानमन्त्रीको नियुक्ति हुने हो भने प्रतिनिधि सभा चाहिँदैन, प्रतिनिधि सभा चाहिने हुनु हुँदैन, चाहिँदैन पनि।
चाहिँदैन कि हुनु हुँदैन?
किनभने किनभने प्रतिनिधि सभा चाहिने त्यही प्रधानमन्त्री नियुक्त गर्न र नियुक्त गरिएको प्रधानमन्त्रीलाई आफूप्रति जवाफदेही बनाउन हो। बाहिरबाट प्रधानमन्त्री आएपछि अब त्यसको उपादेयता सकियो अनि बाहिरको प्रधानमन्त्री र अनि चाहिँ के भनेदेखि प्रधानमन्त्री नियुक्त गर्न नपाएको प्रतिनिधि सभा एक ठाउँमा कसरी काम गर्न सक्छन्? त्यो त रिसिभीको सम्बन्ध हुन जान्छ। त्यसैले पनि राख्नु हुँदैन, त्यहाँ थ्योरी छ नि त।
भनिसकेपछि यहाँको यत्रो अभिव्यक्तिको सार भनेको संसदलाई कायमै राखौँ र त्यही संसदबाटै जेनजी उमेर समूहलाई स्वीकार्य एकजना व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गराउँ, यहाँको त्यस पछाडि संसद विघटन गरौँ भन्ने यहाँको मत थियो। त्यसमा नभइसके पछाडि सुशीला कार्की बाहिरबाट आइसके पछाडि बाहिरको व्यक्ति प्रधानमन्त्री हुँदाखेरि संसद रहनुको सान्दर्भिकता रहँदैन भन्ने हिसाबले चाहिँ तपाईँले संसद विघटनको पक्षमा मत राख्नुभयो।
होइन, मेरो हो, मेरो पहिलो त मैले भनिहालेँ कि हाउसकै मेम्बरलाई प्रधानमन्त्री बनाएर जेनजी सपोर्टेड अफकोर्स, अनि उनको चाहिँ सिफारिसमा प्रतिनिधि सभालाई भङ्ग गर्ने वैधानिकताको इस्यु आउँथ्यो, तर अदालत जान्थ्यो, राष्ट्रपति जोगिनुहुन्थ्यो यो अवैधानिक कदमबाट।
यही
तर अब त्यस्तो हुन सकेन, त त्यो हुन सकेन।
प्रश्नबाट भनौँ
त अब बाहिरबाट यदि नियुक्ति गर्ने हो भने त्यो प्रतिनिधि सभाको उद्देश्य कुनै अब उपादेयता थिएन, त्यसलाई प्रधानमन्त्रीसँग भिड्नलाई राख्ने होइन नि त। त्यस हुनाले त्यसको के भनेदेखि त्यसलाई बिदा गर्नुको चाहिँ राजनीतिक कारण प्रष्ट थियो।
विकल्प रहेन। हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै विशेष घटनाक्रम र विषयवस्तुमा छलफल गर्ने अवसर मिल्यो। लामो समयको प्रतीक्षा पछाडिको भेट महत्त्वपूर्ण नै रह्यो भन्ने विवेचना गर्दै यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।